नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी नेपालीको आवाज अनलाइन मार्फत प्रत्यक्ष रूपमा आइसकेका छौँ र तपाईँलाई जानकारी दिन चाहन्छु। हामी यतिखेर भरतपुर चितवन जुन जिल्ला चितवन जिल्ला अदालत रहेको छ त्यस अगाडिबाट आज रवि लामिछाने पक्राउ परिसकेपछि जुन चितवनमा आन्दोलन अथवा रवि समर्थनहरूको चाहिँ प्रदर्शन भएको आज पाँचौँ दिन हो र यो चितवन आइसकेपछि आज विशेष गरी जिल्ला प्रहरी कार्यालय चितवनले रवि लामिछाने, युवराज कणेल अनि अस्मिता कार्कीलाई चितवन जिल्ला अदालत भरतपुरमा यतिखेर पेश गरेको छ र म अदालत बाहिरको यो ठाउँबाट तपाईँको माझमा प्रस्तुतिकरण लिएर उपस्थित भएको छु र आशा छ तपाईँले नेपालीको आवाज अनलाइन मार्फत हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुनेछ, जान्नुहुनेछ र आजको पल पलको अपडेट थाहा पाउनुहुनेछ। र यो क्षेत्र निषेधित क्षेत्र घोषणा गरिएको कारणले गर्दा आज यो केही यहाँ अदालतभन्दा बाहिर चाहिँ केही कम चाहिँ तपाईँले रवि समर्थकहरूको भिड देख्न सक्नुहुन्छ भने अहिले 24 कोटीमा कोर्ट सभासहितको कार्यक्रम भइराखेको छ। म केही बेर अघि त्यहाँ गएर आएको थिएँ र म अब एकैछिन यहाँको दृश्य नै तपाईँलाई देखाउनेछु, माहौल के छ अदालतको भनेर। म अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई, तपाईँले हाम्रो यो नेपालीको आवाज अनलाइन जुन www.nepalikowaz.com को आधिकारिक फेसबुक पेज हो, यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जसले गर्दाखेरि तपाईँले पल पलको अपडेट प्राप्त गर्न सक्नुहुनेछ। र अहिले रवि लामिछाने, युवराज कणेल अनि अस्मिता कार्कीको बयान लिने क्रम अदालतभित्र जारी रहेको जानकारी मैले प्राप्त गरेको छु। अदालतभित्र जुन चाहिँ बहस भइसकेपछि रवि लामिछाने रिहा हुने हुन् या चाहिँ अझ केही दिन कस्टडीमै रहने हुन्, के हुने हो भनेर चाहिँ आज केही कुराहरू बाहिर आउने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यद्यपि आधिकारिक रूपमा अहिलेसम्म केही भन्न सक्ने स्थिति छैन। हामी तपाईँलाई यो पल पलको अपडेट दिनको लागि उपस्थित भएका छौँ। यो चितवन उनलाई ल्याइसकेपछि आज पाँचौँ दिनमा पनि त्यस्तै किसिमको माहौल देखिन सक्छौँ। म तपाईँलाई सरसरी देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ। ध्रुव आउनु, मसँग आउनु, मसँग आउनु, कता छौ? आउनु उता उता, म यहीँ गेट अगाडि छु, हेर न, अघि भेटेको थिएँ। ल यहाँ खिच्नु पऱ्यो।
तपाईँहरू पनि कोही हो, उहाँहरू पनि कोही हो, भट्टीपट्टि कोही होइन।
फोन गर्नु न हजुरले, अनि भर्खरै फोन गरेको
के छ तपाईँ पछाडि खानु न।
अलिक पछाडि जाऊ।
के हो सर?
अलिक पछाडि जानु न, अहिले पनि
पहिला खिचेको
होइन।
एउटा त्यसले खाली गर्छ, एउटा म यसबाट गर्छु।
साउन्ड चाहिँ डिस्टर्ब आउँछ भनेर के छैन, त्यहाँ झोलामा हालेन।
हालेन, यो एउटा लगेको छ भने होइन।
हेलो हेलो, हजुर हजुर,
त्यसलाई भन्दा त्यहाँ हाल्नु त्यो ऊ देखिन्छ क्या, बुम बुम देखिन्छ कि।
अब म यहाँ मिडिया छु।
त्यो बन्द हुन्छ त, अनि चेल लाग्दैन सर।
तपाईँ कता हो?
यो पनि त बन्द हुन्छ। जिल्ला अदालत लिएर आउनु भन्नु नि त।
ए
सर अलिक पछाडि आइदिनु न है।
यसरी अँगालै मारेर भने त म त गर्मी ढल्छ।
छोडिदिउँ न, एकदम खुला ठाउँ, एकदम खुला ठाउँ।
ठिकै छ, म यहाँ अलिकति व्यस्त छु, पछि गरौँ है।
कसरी यसरी तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी खिच्नु।
एकैछिन एकैछिन सर, एकैछिन।
मैले हजुर काँधमा राखेँ। थोरै है, थोरै एड्रेस लिन्छु है।
यताबाट
थोरै
क्यामेरा तल गर्नु है सर, अगाडिको मान्छेले।
यही हुन्छ कि फेरि यताबाट गर्नु न सर प्लिज, यताबाट गर्नु न सर।
अनि तपाईँ अगाडि अग्लो मान्छे अगाडि बसेर डुबाइहाल्नु।
पुण्य सर त्यस्तो भयो के गर्नु सर, अब डुबाउँछु र सर मैले।
ए त्यता त्यो प्रेम सागर पौडेल हुनुहुन्छ, बोलाउनु त।
ए अँ
मिलन सर, ओ मिलन सर, भएन।
के भन्नु हो?
चेक गर्नु त।
कहिले लागिहाल्छ।
ए त्यो बुङसुङ
यसरी मजाले लेख्छ। सर तपाईँको टोपी लाग्यो,
ऊ हान्दैन बाबु, लेभल हान्छ त्यसले। केमा हो? अटोमा हो कि?
हेर्नु त।
गर्मी भयो यार, छिटो गर्दै गरौँ न यार, गर्दै गरौँ आएर के गर्ने लेभल हालेन त।
होइन, त्यस्तै अप्ठ्यारो हुन्छ त्यस क्यामेरालाई।
मिडिया मात्रै छौँ, म मिडिया रिक्वेस्ट गर्छु,
हजुर मोबाइल ल्याउनु भन्नु
ए प्रेमजी, कोमलजी आउनुहोस्,
हजुर यहीँ छु। हजुर हजुर
आउनुहोस्।
त्यहाँ भयो क्या, त्यहाँ दिनुहोस् न, दिनुहोस् त्यहाँ ग्रुपमा दिनुहोस्।
ठिक छ कि
अहिले आउनुभएको र सबभन्दा सुरुको दिनमा आउने हामी दुईजना हिजो आएको थियो त हामी।
अन्त एकैछिन एकैछिन ल स्टार्ट।
अब सरहरू आफू भन्नुहुन्छ, अब हामीले अलिअलि सोध्नु त भन्छ, हामी तपाईँ आफै है।
त्यही हो त्यही हो त्यही हो। सर अलि तल क्यामेरा तल तल गर्नु अगाडि है।
एकछिन, एक मिनट है, एक मिनट।
ल हुन्छ, एकै मिनट सर।
सर यार
स्टार्ट गरौँ।
ए लास्टै
गरौँ न गरौँ यार।
भयो भयो।
पछि पछाडि ल गरौँ। भयो सर।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम र पछिल्लो समय उहाँले चाहिँ यो जुन रवि लामिछानेको विषयमा अलिकति आफ्नो वक्तव्यहरू दिँदै आउनु भएको छ। म केही यो विषयमा थप जानकारी गर्नको लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ यहाँलाई।
धन्यवाद सबै मिडियाका साथीहरू, आदरणीय चितवनवासीहरू, नमस्कार।
सर, पछिल्लो समय अलिकति यो रविको विषयमा तपाईँले पनि बोल्दै आउनु भएको छ होइन? अब तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूले इन्टरनेसनल मिडिया अहिले सर्भ गर्नुभयो भने साउथ एसियामा, दक्षिण एसियामा कश्मीर घटनापछि सबैभन्दा महत्त्वपूर्ण घटना, मिडियाले सबैभन्दा बढी कभरेज दिएको यो सोसियल इस्युज भनेको रवि लामिछानेजीको गिरफ्तारी अनि शालिग्राम बुढासैनीको तर्फबाट जारी गरिएको यो भिडियो, त्यसपछि यसले उत्पन्न गरेको परिस्थिति, उहाँको आत्महत्या, यो तीनवटा विषय अहिले साउथ एसियाकै सबैभन्दा चर्को दोस्रो ठुलो घटनाको रूपमा अहिले इन्टरनेसनल मिडियामा पनि आएको छ। देशमा त यत्र तत्र सर्वत्र जताततै तराई पहाड हिमाल सहर बजार गाउँ गल्ली चोक चौतारो हर कतै यसैको विषयमा चर्चा भइरहेको तपाईँहरूलाई थाहा छ। त्यसकारणले गर्दाखेरि राष्ट्रिय राजनीतिलाई पनि म्यासिभली प्रभाव पार्ने सडकदेखि संसदसम्म आज यसैको चर्चा छ। नहोस् पनि किन, यो देशको एउटा जुझारु पत्रकार, होनहार पत्रकार जसको आवाज जनताले हर हमेसा सुनिरहेका हुन्थे र घाँस खोसिएका, बाँस चुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित भएका, ताउमा जाउलो पकाउनको निम्ति 10 नङ्ग्रा खियाउँदा पनि बन्दोबस्त गर्न नसकेका दिनहीन गरिब दुखी, चल्लीको हड्डी देखिने, कुर्कुच्चा फाटेका, पैताला फाटेका, यस्ता खालका दिनहीन गरिब दुखीहरूको पक्षमा उता अरब दुबई कतार युरोपमा रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त दाजुभाइ दिदीबहिनीहरूको आइकन बन्नुभएका रवि लामिछानेज्यूको विषयमा आज यो सर्वत्र जिज्ञासा हुनु अस्वाभाविक होइन। यति बेला उहाँ हिरासतमा हुनुहुन्छ। अब के होला, मिनट मिनट, पल पल, घन्टा घन्टा, सेकेन्ड सेकेन्डको गणना भएको छ। र यस हिसाबले भन्नुपर्दाखेरि साँच्चै भन्ने हो भने यो घटना बडो कम्प्लिकेटेड पनि भएर गएको हामीले देखेका छौँ। जति सरल रूपमा तपाईँहरू बुझ्न चाहनुहुन्छ, यो कता हो झिली कता हो गाँठी जस्तो पारेर यसलाई जटिल बनाइएको छ। सवाल यहाँ एक अर्का होनहार पत्रकार शालिग्राम पुडासैनीको हत्या वा आत्महत्या जे होस्, उहाँको लास फेला परेको छ यहीँको होटल कंगारू रुम नम्बर 202 मा झुन्डिएको अवस्थामा, त्यो पनि शङ्कास्पद अवस्थामा। अर्कोतिर त्यही बहानामा एकै तीरले अनेक शिकार गर्ने, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो अनुसन्धानको सुई कता तेर्साउनु पर्ने हो कतातिर तेर्साइरहेको छ। यस ढङ्गको घटना पनि देखिएको छ। अर्कोतिर साँच्चै भन्ने हो भने मौका यही हो भाइ, ठोकिहाल्नुपर्छ, घुसपैठ गर्नुपर्छ, द्वन्द्व मचाउनुपर्छ, रक्तपात मचाउनुपर्छ, भिडन्त मचाउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्नुपर्छ। नेकपादेखि नेपाली काङ्ग्रेससम्मका सम्मानित नेताहरूलाई अनि लोकतान्त्रिक नेताहरूलाई बदनाम गर्ने सुवर्ण अवसर अहिले प्राप्त भयो, यसलाई उपयोग गरिहाल्नुपर्छ भनेर जाल झेल कपटमा विश्वास गर्नेहरू सामदाम दण्डभेद नीति सबै प्रयोग गरेर यस हिसाबले हेर्दाखेरि हिजो प्रजातान्त्रिक शक्तिले ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्तो किनारा लगाइसकेका प्रतिगमनकारी शक्तिहरू गोमन साँपको जस्तो फडा फिजाएर यहाँभित्र घुसपैठ गर्ने अनि त्यसपछि हेर्दाखेरि रविजी जिन्दाबाद भन्दै उहाँलाई छुटाउन आए जस्तो, तर भित्रभित्रै जसरी हिजो गोविन्द केसीलाई लास बनाएर धन्न उहाँ बाँच्नु भएको छ, अनसन तोड्नुभयो त्यतिखेर जुन तत्त्वले उहाँलाई समाप्त पार्न खोजेको थियो बाल बाल बस्नुभयो, आज त्यही तत्त्वले स्थिति उत्तेजक भड्किलो बनाएर उहाँलाई जेलमा हिरासतमै सडाएर देशलाई अस्थिरताको आगोमा झोक्ने कोसिस गरिरहेको छ। त्यसको घुसपैठ भएको हामीले देखेका छौँ। तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, धेरै अगाडिको कुरो होइन, एकजना शिखण्डी पात्र खडा गरेर रविजीलाई अपहरणको नक्कली आरोप लगाउनेहरू पनि आज ठुल्ठुला चर्का कुरा गरेर तपाईँहरूको बिचमा यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि दुधको दुध छुट्टिनु पर्यो, पानीको पानी छुट्टिनु पर्यो। इन्साफी राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। इन्साफ चाहियो, न्याय चाहियो, अन्यायमा कोही पर्नु भएन अनि दोषी छुट्नु भएन, निर्दोष फस्नु भएन। हाम्रो मान्यता यही हो।
तपाईँले चाहिँ त्यो भिडियो हेर्नु भएको छ जुन शालिग्राम पुडासैनीको भिडियो आएको छ अहिले, हेर्नु भएको छ, के पाउनुभयो त्यसमा तपाईँले फरक?
हजुर, त्यो भिडियोको विषयमा मैले धेरै ठाउँमा बोलेको छु। यिनै विषयवस्तुमा बोलिरहँदाखेरि युट्युबमा लाखौँ लाख, पचासौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरिदिनु भएको छ, तपाईँहरूले पनि हेर्नु भएको छ। बोल्दा बोल्दै यो घोखै सुकिसकेको छ, तैपनि बोल्न थाकेको छैन, बोल्छु। कसैले ओठमा भोटे ताल्चा ठोक्न कुनै इन्द्रका बाउ चन्द्रे कुनै 12 हातको टाँगाको कुनै तागत चल्दैन, किनभने यो लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता उपयोग गर्ने हो, त्यो अराजकता होइन, त्यो अनुशासनविहीनता होइन, तर अनुशासन मर्यादामा रहेर आफ्ना विचार अभिव्यक्तिहरू एक्सप्रेस गर्ने हाम्रो दायित्व हो। एउटा देशभक्त शिरमा कफन बाँधेर राष्ट्रको रक्षाको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी रक्षाको निम्ति दह्रो खरो रूपमा जहिले पनि हर हमेसा उभिरहेको हुन्छ। र म अब सिधै तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। त्यो भिडियोको विषयमा तपाईँले जिज्ञासा राख्नुभयो। हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यूले पनि कतै बोलिसक्नु भएको छ एउटा प्रोग्राममा, त्यो भिडियो प्रदीप गेवालीज्यूले त्यो भिडियो शङ्कास्पद छ भन्ने हामीलाई लागेको छ भनेर उहाँले बोल्नु भएको छ। चुङ्गा चल्यो कुरो बुझ्यो, सङ्केत बुझ्न त सूचनामा खेल्न महारत हासिल भएका तपाईँहरू पत्रकार साथीहरूलाई कसैले पाठ पढाइरहनु पर्दैन। फेरि सोसियल मिडिया भनेको यति शक्तिशाली भएको छ कि यहाँ बडे बडे कर्पोरेट हाउसहरू यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय मिडिया हेर्नुहोस्। डोनाल्ड ट्रम्पले भने नि त, CNN, BBC, Newsweek, New York Times, International Herald Tribune लगायत संसारका मिडियाहरू एक ठाउँमा हुँदा पनि कोही बात छैन, कुनै लछार पाटो लगाउँदैन। मैले ठ्याक्कै उनकै भाषा भनेको होइन, त्यसका भावार्थ बुझाउँदैछु। मसँग ट्विटर छ, फेसबुक छ, सामाजिक सञ्जाल छ, म यसै पनि शक्तिशाली छु भन्नुभएको थियो। आज पनि मेन स्ट्रिम मिडियाले यो विषयलाई इग्नोर गरेको छ, तर सामाजिक सञ्जालको तागत हेर्नुहोस् त, कसरी यो विषय जनताको कन्सर्नको विषयलाई हाइलाइट गरिएको छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। तर अतिशयोक्तिकरण र अतिरञ्जित पनि गर्नु भएन, सन्तुलित हुनु पर्यो। अब भिडियोको सवालमा हेर्नुहोस्, मैले 100% टेक फर ग्रान्टेड टाइपले बोल्नु पनि हुँदैन। 3-4वटा कुरा उठेको छ। त्यो भिडियो अब फरेन्सिक ल्याब टेस्टमा लगेर जाँच्दा, विधि विज्ञान प्रयोगशालामा ल्याब टेस्ट गर्दा ओरिजिनल हो भन्ने देखियो, नो डाउट नो डिबेट, ओरिजिनलै हो, ठिक छ। तर भिडियो गाँसिएको छ, फरक फरक सिचुएसनको छ र भिडियोको कन्टेन्ट र त्यसको टेक्निकल पक्षमा तपाईँले बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिन सक्नुहुन्छ। जस्तो कि म केही कुरा राखौँ, ठिक छ। साथीहरूको धैर्यताको बाँध यदि टुटेको छ भने भनिदिनु होला, म क्लोज गरिहाल्छु, मैजारो गरिहाल्छु, नभए 5 मिनट आफ्ना कुराहरू धारा प्रवाह राख्छु। ठिक छ। त्यो भिडियो त्यसको 2 मिनटसम्म तकिया राखेको छैन। हाम्रो आदरणीय नै म किन भन्छु भने उहाँ दिवंगत हुनुभएको छ। उहाँले देशको पक्षमा, जनताको पक्षमा पत्रकारिता क्षेत्रबाट ठुलो योगदान गर्नुभएको छ। जसरी रवि लामिछाने र उहाँहरू दुवैजनाले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, माफिया विरुद्ध, तस्कर विरुद्ध जे हक छेड्नु भएको थियो, तिनै तत्त्वहरू जलेर कोइला जस्तो भएर एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने षड्यन्त्रमा त संलग्न छैनन्। कतै तिनीहरूले नै कराप छ्याप बनाएर कठालो समातेर कतै लगेर चरम यातना दिएर, शारीरिक र मानसिक यातना दिएर अनि उहाँलाई यो पढिस् भने पढिहालिस्, यो पढिबाची सुना, जीवनदान दिन्छौँ, तँलाई जीवनदान दिन्छौँ, अभयदान दिन्छौँ, होइन भने सात खत माफ गर्दैनौँ, तँलाई सिद्ध्याइदिन्छौँ भनिसकेपछि सायद यस्तो कुरा पनि यत्रतत्र सर्वत्र सुनिएको छ, तपाईँहरूले सुन्नुभएको छ। सायद नौनारी फत्रकै गलाएर ओठतालु खङरङ्गै सुकाएर त्यो अवस्थामा मर्ता क्या नै कर्ता, मर्नुभन्दा बौलाउनै निको शैलीमा सायद उहाँले पढिबाची सुनाएको हुनसक्छ है, मेबी हो नि भनेर ठोकुवा गरेको छैन, यो मेरो आशंका गलत पनि हुनसक्छ,
भनेपछि करकापमा बनाइएको भनेको
हुनसक्छ। अनि त्यसपछि त्यो भिडियो जब त्यसरी बनेको छ यदि भने, र उहाँले वास्तवमा हेर्नुहोस् त्यो भिडियोमा अस्वाभाविक क्रियाकलापहरू पनि छ, अभिव्यक्तिहरू पनि अस्वाभाविक छ। मैले अघि पनि भने 8 मिनट 47 सेकेन्डमा एउटा मेनुपुलेट गरेको जस्तो भोइस सुनिएको छ, किन भन्ने शब्द आएको छ, त्यसको पनि चेक जाँच हुनु पर्यो त्यो कसको हो। अनि त्यो आँखाको नानीमा कतै कतै निलो पोसाक लगाए जस्तो मान्छेको प्रतिबिम्ब देखिएको छ भनिन्छ। आँखा मान्छेको ऐना हो, सबैभन्दा ठुलो ऐना आँखा हो। त्यसको बारेमा पनि दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरूले रौँ चिरा प्रमाणसहित कसैको दबाब प्रभावमा रहेर होइन, कुनै 12 हातको टाँगाले बाल भाखा तपाईँको गर्न सक्दैन। निष्पक्ष छानबिन गर्नुहोस्, हामी यहाँबाट अपिल र आह्वान गर्न चाहन्छौँ। अर्को कुरा के छ भने अब उहाँले त्यो भिडियोमा सुरुवातमा म टाटपल्टी कङ्गाल भई, ठ्याक्कै भाषा यही नभए पनि आशय यही छ, ब्याङ्कको किस्ता तिर्न सकिनँ म भने 18-19 हजारमा पिल्सी, रविजी, युवराजजी अनि त्यसपछि अस्मिता कार्कीले करोडौँ रुपियाँ ठेकदारहरू अनि त्यसपछि अनियमितता गर्ने भ्रष्टाचारीहरू, सिमेन्ट माफियाहरूबाट करोडौँ रुपियाँ उठाउने, म चाहिँ ठगिने, म धनमा खत्तम भएँ भन्ने टाइपको रोइ कराई गर्नुभएको छ। बलिन्द्र धारा आँसु उहाँले बगाउनु भएको छ। हेर्नुहोस्, सर्वप्रथम त म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। बहुत दुःखद घटना घट्यो। मैले भेटेको एउटा साथी होनहार हुनुहुन्थ्यो, निराशा र डिप्रेसनको त लेस पनि लक्षण थिएन, कुनै केही देखिँदैन थियो, शिरदेखि पाउसम्म बहुत उत्साहित। यस्तो लाग्थ्यो कि उहाँ भविष्यमा रवि लामिछानेजी वा ऋषि धमलाजी जस्तो बन्न अगाडि बढिरहनु भएको छ। त्यस्तो तेज तरार पत्रकारको रूपमा मैले देखेको थिएँ। त्यसकारण अब उहाँले हठात आत्महत्या गर्नुभयो भन्ने कुरा सुनिसकेपछि मलाई हजार बिच्छीले टोके जस्तै भत भत पोलेको पीडा भयो। अब म एकदमै टु the पोइन्टमा आउन चाहन्छु, पोइन्ट टु बी नोटेड। अर्को कुरा के छ भने उहाँले त्यो भिडियोको अन्तिम अन्तिम क्षणमा मैले करोडौँ सम्पत्ति जोडेर राखिदिएको छु, सम्झना यो तिमीलाई नै हो भन्नुभएको छ। अर्को कुरा के छ भने आफ्नो अवैध सम्बन्धको विषयमा पनि बोल्नु भएको छ। कुनै स्त्रीको, अस्मिता नामक स्त्रीको चरित्र हत्या हुने गरी यो देशका नामी नामी वकिलहरूले दावी गरेका छन्। हिजो पनि हामीले सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, आनन्दराम पौडेल वरिष्ठ लेखक अनि रमेश प्रसाईजी, हामीले स्पष्ट रूपमा यी कुराहरू राखेका छौँ र यहाँहरूले भिडियो हेर्न सक्नुहुन्छ, धेरै कुरा नबोलौँ। र त्यसको एउटा रहस्य के छ भने उहाँले बोलेका कुरा अब कतिपय साथीहरूले भनिरहनु भएको छ, मर्ने बेलामा मान्छेहरू सत्यवादी युधिष्ठिर हुन्छ, यदि जिन्दगीभरि जालजेल कपट गरेको गोएबल्सको खलाती छ भने पनि मर्ने बेलामा ऊ चट्ट युधिष्ठिर देखिन्छ भन्नुभएको छ। होला 90% यो कुरा साँचो होला, जस्तो खुराफाती पनि मान्छे पनि मर्ने बेलामा सत्यवादी देखिएला, तर त्यो स्वैच्छिक आत्महत्या गरेको स्थितिमा हो है, कसैले करकाप गराएको स्थितिमा त्यो हुँदैन। अनि त्यसपछि हामीलाई यो थाहा छैन कि सुसाइड नोट रूपी भिडियो बनाउनेले कहिले पनि बलिन्द्र धारा आँसु बगाएको पनि हामीलाई थाहा छैन। मनोविज्ञहरू भनेका छन्, मनोविज्ञानमा PhD गर्नेहरूले भनेका छन्। म त राजनीतिक शास्त्रको PhD scholar हुँ। मैले सोधेको थिएँ उहाँहरूको केस स्टडीको रिडिङले के बताउँछ भने जो मान्छे आत्महत्या गर्न गइरहेको छ उसले कसैलाई पनि गाली गलौज गर्दैन, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया भन्छ, अनि आफ्ना दुश्मन इनिमीहरूको ज्यानी दुश्मनको पनि सात खत माफी गरिदिन्छ, कसैलाई पनि गाली गलौज गर्दैन भन्ने मनोविज्ञानका एक्सपर्टहरूले बताउनु भएको छ। यसको विषयमा पनि निष्पक्ष छानबिन गरियोस्। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले अब हेर्नुहोस्, जतिखेर उहाँको भिडियो बनेको छ त्यतिखेर उहाँको पोसाक हेर्नुहोस्, एउटा सेन्टो भेस्ट छ, अनि झुन्डिने बेलामा अस्वाभाविक रूपमा डोरी तुन्द्रुङ्ग झुन्डिएको छ, धेरै पर होइन। तपाईँहरूलाई मैले यो घटनाको विषयमा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै धृष्टता हुन सक्छ। यहीँको होटल कङ्गारू जसको रुम नम्बर 202 मा उहाँ झुन्डिएको अवस्थामा उहाँको लास भेटियो। अनि सीसीटीभी फुटेजको पनि कुरा आइरहेको छ, डोरी किनेको। अरे बाबा, डोरी किन्ने भन्ने त जसले यत्रो प्री प्लान बनाउन सक्छ त्यसले डोरी किन्न पठाउन सक्दैन र त्यो फुटेज बनाउन त्यहाँ सीसीटीभीमा सुरक्षित राख्न सक्दैन? कस्ता कस्ता गेम प्लान हुन सक्छ? पुरा स्क्रिप्टेड यदि यो छ भने, हत्याकै निम्ति यो साजिस गरिएको हो भने त्यसको सारा पटकथा उतै लेखिएको छ। र यहाँ 2 करोडको भित्री मामिला छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले जुङ्गा चलो कुरा बुझ्यो, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ। यतिको दिएँ मैले थाहा पाएको, तपाईँहरूले इन्भेस्टिगेसन गर्नुहोस्, खोज्नुहोस्, बुझ्नुहोस्। अनि अर्को कुरा मैले तपाईँलाई भनौँ, अब त्यो उनीहरूले वास्तवमा भन्ने हो भने शालिग्राम पुडासैनीजीलाई, रविजीलाई त उनीहरूले भौतिक रूपमा केही पनि गर्न सक्दैनथे। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि टाइपले सातौँ आसमानमा जटायु बेगले अगाडि बढिरहेको रविजीको पखेटा काटेर भुइँमा झार्ने, समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल पार्ने, यो देशको एउटा प्रतिभाशाली पत्रकारलाई धुलिसात पार्ने, अनि दुवैलाई एउटै हाँडीमा राख्ने, एउटै ढिकीमा राखेर कुट्ने, एकजनालाई भौतिक रूपमा समाप्त पार्ने, अर्कोलाई नैतिक रूपमा पतन गराउने, यो खालको खेलोमेलो भएको हुनसक्छ भनिरहेको छु मैले। अनि त्यसपछि त्यहाँ यस्तो यदि त्यो स्क्रिप्टेड भिडियो हो भने त्यहाँ पढी बाची सुनाएको बयान यस्तो छ कि आत्महत्या गर्न लागेको व्यक्तिको बयान जस्तो त्यो छैन। त्यहाँ त कानुनी हिसाबले धारा अहिलेको मुलुकी ऐन अपराध संहिता अन्तर्गत धारा 185 आकर्षित हुने गरी दिग्गज वकिलहरूले दावी गरिरहेका छन्। भर्खरै 2075 सालमा त्यो ऐन पास भएको छ। त्यो अन्तर्गत आत्महत्या गर्न दुरुत्साहन गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 50,000 जरिवाना छ। त्यति भए काफी भइगयो नि भन्ने टाइपले एक तीरले अनेक शिकार गर्ने दाउपेच अन्तर्गत नरहे बाँस नबजे बाँसुरी शैलीमा त्यो टाइपको स्क्रिप्टेड भिडियो बनाइएको हुनसक्छ भनेर अहिले यत्र तत्र आशंका छ। यो विषयमा इन्भेस्टिगेसन गर्नुपर्छ कि पर्दैन?
त्यो भिडियोकै भरमा रवि लामिछानेलाई यसरी बारम्बार म्याथ थप गर्न अथवा उहाँलाई चाहिँ कारवाही गर्न मिल्छ, के छ तपाईँको विचारमा, के लाग्छ?
हो, म त्यही पोइन्टमा आउँदैछु। वास्तवमा भन्ने हो भने भिडियो बाहिर आएको छ, अदालतले अन्तिम एभिडेन्स भिडियोलाई मान्छ कि मान्दैन त्यो त हेर्नुहोस्। यदि आँखामा गान्धारी पट्टी लगाएर कोही न्यायाधीश बस्नु भएको छ भने उहाँले त्यसको विषयमा इन्भेस्टिगेसन नगर्नु होला फैसला गर्दा। तर यो युगको न्यायाधीशले गान्धारी पट्टी खोल्छन् भने निश्चित रूपमा यो पोइन्टबाट पनि इन्भेस्टिगेसन हुन्छ, वकिलहरूले यसको विषयमा पनि तर्क राख्नुहुनेछ, मलाई आशा छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब त्यो भिडियो हेर्नुहोस् जब बाहिर आएको छ, जब त्यस ढङ्गले हाम्रो आशंका के हो भने ती आपराधिक तत्त्वहरूले कतै ती माफिया भ्रष्ट ग्याङस्टरहरू जसले उहाँलाई समाप्त पारे, यातना दिए, अनि त्यसपछि बाँच्न चाहन्छस् भने, ज्यान बक्सिस चाहन्छस् भने तैँले हामीले भने बमोजिम बोल्नुपर्छ भनेर लगाइसकेपछि मर्न एक इन्च पनि दायाँ बायाँ जाने पक्षमा हुनुहुन्न। मलाई थाहा छ यहाँ घुसपैठ पनि भएको छ, आन्दोलनलाई उत्तेजित बनाउने कोसिस पनि भएको छ, घेरघार गर्ने कोसिस भएको छ, भोलि युट्युबमा तालाबन्दी गर्न बाध्य बनाउने र तपाईँका यी सारा क्यामेराले विवाह र व्रतबन्ध बाहेक अरू खिच्ने कुनै मौकै नपाउने सिस्टम ल्याउन जुन तत्त्वहरू हिजो भ्रष्टाचारको जामा ओढेर आएका थिए, आज तिनै अनेक खालका प्रतिगमनका ढोङ र नाटक रच्दै, च्याखे दाउ थाप्दै, पेलपाल झेलझाल ठेलठाल गर्दै, एम्बुस थाप्दै लोकतन्त्र विरुद्ध खेलोमेलो गरिरहेका छन् अनि अनेक ढङ्गका टी सर्ट लगाएर घुसपैठ गरेका छन्। तिनीहरू मुखमा राम राम जप्छन्, बगलीमा छुरा बोक्छन्, तिनीहरूको पनि दुराशय छ रविजी बाहिर आउन नसक्नुहोस्, उहाँलाई भित्रै सडाइयोस् अनि यही बहानामा देशभरि आगो बालेर देशलाई रुवान्डा जस्तो द्वन्द्वग्रस्त बनाउन सकियोस्, हुटु र तुट्सीको जस्तो भिडन्त गराउन सकियोस्, हिन्दू गैर हिन्दूको बिचमा भिडन्त गराउन सकियोस्, गणतन्त्रवादी र कथित राजतन्त्रवादीको बिचमा रक्तपातको परेड ग्राउन्ड नेपाललाई बनाएर फेल्ड स्टेट बनाउन सकियोस् भन्ने दुराशय बोकेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू भारू खाँदै दौरा सुरुवालमा मुस्कुराउँदै तपाईँहरूको बिचमा आउन सक्छन्। होसियार, चितवनले हर हमेसा लोकतान्त्रिक गणतन्त्रको पक्षमा दह्रो खरो बलिदानी दिएको छ। यो देशको राजनीतिको एउटा केन्द्र हो चितवन। त्यसकारण मलाई लाग्छ प्रतिगमन विरुद्ध राष्ट्रियताको झन्डालाई दह्रो खरो लहराउनेछ। म मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरामा विश्वास गर्दिनँ। पुण्य गौतम केवल PhD scholar मात्रै होइन, युट्युबमा भाइरल भएको एउटा मान्छे मात्रै होइन। अहिले पनि 4-5वटा भिडियो लाखौँ लाखले हेरेर मेरो ट्रेनिङमा होला। म व्यक्तिवादी कुरो गर्दिनँ। म नेकपाको प्रतिबद्ध देशभक्त नेता कार्यकर्ता हुँ। एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा, अर्को हातमा कम्युनिस्ट पार्टीको झन्डा लिएर यो देशको समृद्धि विकासको निम्ति जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी जनताको मान्यता स्थापित गर्नुभएको छ। यहाँ हेर्नुहोस्, तपाईँहरूले ख्याल गर्नुपर्छ, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नाम जोडेर, नामै भनौँ पुष्पकमल दाहाल प्रचण्डज्यूको नाम जोडेर, उहाँकी छोरी रेणु दाहाल जो अहिले मेयर हुनुहुन्छ उहाँलाई जोडेर, अमुक अमुक व्यक्ति जोडेर हो, प्रशासनको वर्दी लगाएका सबै मान्छेहरू एकदम दुधले नुहाएका हुँदैनन्। मैले भनिहालेँ, इभन रविजी पनि गङ्गाजीमा नुहाएको स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो हिरामा हिरा, कोहिनुर हिरा जस्तो हुनुहुन्न। उहाँलाई देवत्वकरण गर्नु भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। राक्षस, इभिल डेभिल पनि बनाउनु हुँदैन। उहाँ एउटा महान काम गरेको एउटा असल मान्छे, नित्सेको, फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर एडोल्फ हिटलरको जन्म भएको थियो, यो पनि नभुलौँ। मैले तपाईँलाई यति भन्न चाहन्छु कि स्वयं रविजी पनि लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध भएको मलाई थाहा छ। कतिपय मान्छेले भने पुण्य गौतम र रवि लामिछाने बीचमा पारिवारिक नाता छ। छाती ठोकेर भन्छु, निश्चित रूपमा छ, ढाँट्दिनँ, मोही माग्छु, ढुङ्ग्रो लुकाउँदिनँ, स्पष्ट रूपमा भन्छु। र त्यो पारिवारिक नाताले यसमा केही प्रभाव पार्दैन। मैले तपाईँलाई यति कुरा भनौँ कि हो, एउटा सेन्टिमेन्टसम्म हुन्छ। रवि लामिछानेजी मेरो स्वर्गीय आमाको मावलीपट्टिको, मेरो आमाको मावली लामिछाने र रवि लामिछानेजीहरू पनि बागेश्वरीको लामिछाने, बुद्धिकृष्ण लामिछाने, रवि लामिछानेजीहरूको दाजुभाइ खलक, हाम्रो आमाको पनि त्यही नरनाता लाग्छ। त्यो अर्थमा अलिकति ब्लड रिलेसन होला। त्योभन्दा ज्यादा यो देशको एउटा प्रतिभाशाली प्रोफेसनल पत्रकार वास्तवमै आवाजलाई निर्बन्ध रूपमा अभिव्यक्ति स्वतन्त्रता गर्न पाइन्छ। एउटा कुरा के छ भने वर्दी लगाएका मान्छेहरूले पनि संविधानको पालना गर्नुपर्छ। यहाँ I am the state भन्ने हिसाबले संविधानभन्दा, ऐनभन्दा, नियमभन्दा, कानुनभन्दा, विधिभन्दा ठुलो कोही पनि छैन।
जस्तै म तपाईँलाई रोक्न चाहेँ, धेरै तपाईँले घाममा बोलि पनि रहनु भएको छ। म अब अन्तिममा एउटा छोटो प्रश्न गर्न चाहन्छु। जस्तै हुन त धेरै हाम्रा यो जुन प्रक्रियामा जाने हो भने अहिलेसम्मका गरिएका डिएनए रिपोर्टहरू पनि सरकारले गरेका डिएनए रिपोर्टहरू, जुन प्रयोगशालामा गरिएका डिएनए रिपोर्ट त मिल्न सकेका छैन भन्छन् भने त्यो भिडियोलाई हामी आधिकारिक मान्नलाई सरकारले भन्दै अथवा त्यहाँको प्रयोगशालाले भन्यो भनेर हामी मान्ने कि नमान्ने?
अब हेर्नुहोस्, भिडियोको विषयमा पनि यसको स्वतन्त्र न्यायिक निष्पक्ष छानबिन हुनुपर्छ भनेर अब सरकारले पहल गरिरहेको मैले देखेको छु। तपाईँलाई एउटा कुरा मैले भनिदिइहालौँ, यस भिडियो स्वयं यो भिडियो शङ्कास्पद हुन सक्छ भनेर माननीय परराष्ट्र मन्त्रीज्यूले भनिसक्नु भएको छ।
मतलब मैले भन्नु खोजेको त्यो आधिकारिक हुन्छ त्यो,
त्यसकारण यो विषयमा धेरै खुनखुत्रो गरिरहनु पर्ने जरुरी छैन।
किनकि अन्तिम एउटा प्रमाण भनेकै भिडियो मात्र छ यो विषयमा।
हो, तपाईँलाई म भन्छु, भिडियोकै आधारमा अन्तिम फैसला होला त, नम्बर 1। नम्बर 2, तपाईँले याद गर्नुपर्छ कि अब अहिलेको स्थिति हेर्नुहोस्, सारा समग्र परिस्थिति हेर्दा तपाईँले के देख्नुहुन्छ भने कतै एउटा तत्त्व रविजीलाई दोषी साबित गर्नको निम्ति प्री प्लान गरेर लागेको हो कि भन्ने हामीले देखेका छौँ। यस्तो नहोस्, यो हत्या हो कि आत्महत्या हो कि स्वैच्छिक आत्महत्या हो। आत्महत्या पनि दुई प्रकारको भयो, स्वैच्छिक र करकापयुक्त आत्महत्या। मैले अघि पनि भने धारा 185 आकर्षित गरेर जोर जबरजस्ती गर्न लगाइएको आत्महत्या साबित गर्नको निम्ति केही मान्छेहरू कन्दनी कसेर मैदानमा ओर्लिएका छन् र दुधको दुध पानीको पानी छुट्याउँछौँ भन्ने न्यायिक राजहंस जस्ता अनुसन्धान अधिकृतहरूले तथ्य र प्रमाणको आधारमा तीनटा कुरा पुष्टि गर्नु पर्यो। यदि हत्या हो भने तथ्य र प्रमाणको आधारमा, हचुवामा हत्यै हो भनेर गीत गाउँदैमा हामी मान्नेवाला छैनौँ। तथ्य र प्रमाणको आधारमा रौँ चिरा केलाएर फ्याक्ट फाइन्डिङ विधि अनुसार हत्या हो भन्ने प्रमाणित गर्नु पर्यो। हत्यारा चाहे सातौं आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, चाहे धरतीको तीन त्रिलोक 14 भुवन जहाँसुकै लुकोस् छिपोस्, त्यसको कठालो समाएर धुई पत्ताल खोजी गरेर त्यसलाई करापझाप बनाएर कडाभन्दा कडा सजाय दिनुपर्छ। यदि यो आत्महत्या स्वैच्छिक रूपमा हो भने किन स्वैच्छिक रूपमा हो, किन त्यो डिप्रेसनमा उहाँ पुग्नुभयो, त्यसको सन्तोषजनक रौँचिरा प्रमाणसहित इन्टरप्रिटेसन गरेर पुष्टि गरेर त्यो तथ्य बाहिर ल्याउनु पर्यो र हाम्रो चित्त बुझाउनु पर्यो। होइन कसैले करकाप गरेर आत्महत्या गरेर विवश तुलाएको छ भने म तपाईँलाई भन्न चाहन्छु त्यो को हो, त्यसको प्रमाणसहित हुलिया सार्वजनिक गर्नु पर्यो। त्यो चाहे जतिसुकै ठुलो ओहदाको, जतिसुकै ठुलो पोजिसनको, जतिसुकै एकदम धन्दावाल पैसावाल किन नहोस्, त्यसलाई पनि कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। रविजी स्वयंले भनिसक्नु भएको छ, म यहाँ रविजीलाई सुनपानी लिएर गौत लिएर चख्याउन आएको होइन। यदि कोही दोषी प्रमाणित हुन्छ भने कानुनले, अदालतले अनि त्यसपछि राज्यका निकायले अनुसन्धान गर्न हर कसैमाथि पाउँछ। संविधानभन्दा माथि कोही पनि छैन। यहाँ कोही पनि उही शाहीकालको पारस हुनुहुन्न जसले सडकमा हिँडिरहेको प्रवीण गुरुङलाई किचेपछि नक्कली ड्राइभर अर्को समथिङ भुजेल खडा गरेर केस डिसमिस पारे जस्तो यो जमाना रहेन। अब जनता सजग भएका छन्। यस हिसाबले मान्छेले दुधको दुध पानीको पानी छुट्याउने एउटा इन्साफ चाहन्छन्, न्याय चाहिन्छ, इन्साफ चाहिन्छ। रविजीले स्पष्ट रूपमा भन्नुभएको छ, यदि म दोषी छु भने उहाँले एउटा भिडियो नि जारी गर्नुभएको छ। ठिक छ, तपाईँको सदा सहायताको लागि धन्यवाद। यसको आवश्यकता 2 मिनटपछि खड्किन्छ। यदि म दोषी छु भने तथ्य र प्रमाणको आधारमा प्रमाणित गरेर म जुनसुकै सजाय भोग्न तयार छु भनेर उहाँले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ रविजीले। र यति भनिसकेपछि एउटा खुल्ला किताब जस्तो व्यक्तिले दिएको एउटा स्टेटमेन्ट मानेर उहाँले फ्रान्सको लुई सोह्रौँ जस्तो I am the state, म राज्य हुँ पनि भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि कुनै ऐरे गैरे नथुकैरे कुडा कर्कट झार पत्करले यो लोकतन्त्र विरुद्ध खेलोमेलो षड्यन्त्र गर्न पाउँदैन। सामदाम दण्डभेद नीति अन्तर्गत पेलपाल झेलझाल ठेलठाल गर्छु भन्ने कुनै गुन्जायस रहँदैन। र म चितवन आएर यहाँहरूको बिचमा मैले जानेका बुझेका, मैले नबुझेका नजानेका कतिपय कुरा छन् भने यहाँहरूले सम्झाइदिनु होला। मैले बोलेका कुराहरू स्वर्ण अक्षरमा कुदिएका अभिव्यक्ति होइनन्, ढुङ्गाका अक्षर होइनन्। म गलत भएँ भने मैले सच्याउने छु। मैले आफ्नो त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तर एउटा कुरा पोइन्ट टु बी नोटेड, यो देशमा लोकतन्त्र परिवर्तन ल्याउन, गणतन्त्र ल्याउन जुन जुन नेताले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर, रगत आँसु पसिना लगानी गर्नुभएको छ, यो लोकतान्त्रिक गणतन्त्रको निम्ति जसले बलिदानी गर्नुभएको छ त्यो बलिदानीलाई अपमान गरेर यो शिशु लोकतन्त्रको बिरुवा उखलेर अनि त्यसपछि प्रतिगमनको विष वृक्ष रोप्ने धृष्टता तपाईँहरूले सफल हुन दिनुहुने छैन। मलाई आशा छ, विश्वास छ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर लानुहुनेछ। र मैले अघि पनि भने, सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र अरू सम्मानित नेताहरूको नाम विरुद्ध बगावत गरेर, वक्तव्यबाजी गरेर, लोकतन्त्रलाई बदनाम गरेर, अनेक खालका टी-सर्ट लगाएर यो प्रेस स्वतन्त्रता विरुद्ध खैला वैला गर्ने र एक हिसाबको यस्तो उत्तेजना पैदा गर्ने कि रविजी बाहिरै आउनै नसक्ने स्थिति खडा गर्ने, यो पनि हुन सक्छ। हिजो भर्खर हामीले एक खालको इन्ट्रेक्सन गरेका थियौँ। रमेश प्रसाईजी हुनुहुन्थ्यो, म थिएँ, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्थ्यो। हामीले प्रष्ट भनेका छौँ, अब स्थिति भिड्किन दिनु हुँदैन, किनभने एउटा प्रोफेसनल जर्नालिस्टको मुद्दा हो यो। विशुद्ध ग्याङस्टारहरू बीचको, विशुद्ध तस्कर माफियाहरूको बीचको भाले जुदाईको यो विस्फोटन हुन सक्छ। यसलाई राजनीतिक कलर किन दिने? कसैको खलोको धान चोरियो भने पनि सरकारकै कारण चोरियो भनेर सरकारको सानोतिनो गल्तीको अधैर्य प्रतीक्षा गर्दै टेलिस्कोप लगाएर वासिङटनदेखि दिल्लीसम्म, दिल्लीदेखि चितवनसम्म, काठमाडौँसम्म बसेका तत्त्वहरूले यहाँ धृष्टता गर्न सक्छन्, लोकतान्त्रिक गणतन्त्र मुर्दाबाद भन्दै सडकमा उत्रिन सक्छन्। त्यसकारणले गर्दाखेरि यही लोकतान्त्रिक गणतन्त्रलाई दह्रो बनाएर इतिहास पछाडि फर्किँदैन साथीहरू, बरु समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्छ, प्रतिगमनतिर फर्किँदैन। कसैले मरेको डाइनोसर ब्युँझाउँछु भन्यो भने त्यो ऊ दिउँसै सपनादेखि रहेको लाटो कसैर हो, खिर्राको बोटमा जाइफल कदापि फल्दैन। त्यसकारण मैले अन्तिममा यति कुरा भने कि हामीले यो सिस्टम विरुद्ध खेलोमेलो गर्ने मौका नदिउँ, अमुक अमुक नेतालाई बदनाम गर्ने मौका नदिउँ।
तथ्य र प्रमाण बिनाका फजुल कुरालाई खारेज गरौँ, न्यायिक हिसाबले जाउँ र रविजीलाई बाहिर बाहिर जिन्दाबाद भन्दै हिजो बदनाम गर्ने तत्त्व पनि तिनै र आज जसले रविजीलाई फेरि हिरासत जेलभित्रै सडाउने एउटा षड्यन्त्र गरेका छन् तिनलाई पनि खेल्ने स्पेस नदेऊ। र हिजो हामीले के भन्यौँ भने न्यायिक हिसाबले कानुनी हिसाबले एउटा प्रावधान छ, महान्यायाधिवक्ताले साधारण तारिकमा छोड्ने गरी एक खालको कानुनी फैसला दिन सक्नुहुन्छ। त्यसो भयो भने मेरो विचारमा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निवेदन गर्न चाहन्छु, हामी शालीन भएर, शिष्ट भएर, धैर्य भएर प्रजातान्त्रिक तरिकाले आफ्ना आवाजलाई एक्सप्रेस गर्नुपर्छ। धन्न यो नेपाल हो, भारतमा जयललिता भन्ने एउटा पूर्व फिल्मी कलाकार पछि मुख्यमन्त्री पनि हुनुभयो, उहाँ मर्दा 200 जनाले आत्महत्या गरे। यहाँ धन्न त्यस्तो स्थिति देखा परेको छैन। उहाँका भक्त भन्नुहोस्, फ्यान भन्नुहोस्, फ्लोइङ भन्नुहोस् अथवा समर्थक भन्नुहोस्, तपाईँहरू पत्रकार मित्र भन्नुहोस्, एउटा प्रेस स्वतन्त्रताको सम्मानको निम्ति तपाईँहरू आउनुभएको हो, यो व्यक्तिलाई ग्लोरिफाइड गर्न होइन। र हामीले भनेको के हो भने उहाँलाई वास्तवमै भन्ने हो भने कानुनी हिसाबले उहाँमाथि छानबिन गर्न पाइयो। उहाँ निर्दोष भए फुलमाला लगाएर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार शैलीमा बाहिर आउनुहुन्छ मुस्कुराउँदै फुलमाला लाउँदै। यदि दोषी साबित हुनु हो भने उहाँकै भाषामा भन्नुपर्दा जुनसुकै सजाय भोग्न उहाँले भनिसक्नु भएको छ, तयार छु। त्यति भनिसकेपछि तत्काल देशलाई द्वन्द्व, हिंसा र प्रतिगमनको मारबाट बचाउन, त्यो खतरा टारेर लोकतान्त्रिक गणतन्त्र संस्थागत गरेर चौथो अङ्गको सम्मान र सुरक्षा गरेर हामीलाई चिन्ता के हो भने बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यहाँ वन साङ्लो भन्दा हजार गुणा खतरनाक घर साङ्लो छ। र अर्को कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने कुनै पनि प्रतिगामी चिल गिद्धहरूले ढिम्किन पनि नपाओस्। र अन्तिममा म भन्न चाहन्छु र साँच्चै भन्ने हो भने प्रेस स्वतन्त्रताको सम्मान गरेर प्रेसलाई मर्यादित शिष्ट बनाउने एउटा मौका दिएर उहाँलाई साधारण तारिकमा रिहा गरेर इन्भेस्टिगेसन जारी गरेर अगाडि बढ्ने हो भने साँच्चै भन्ने हो भने यो समस्याले निकास पाउनेछ भन्ने हाम्रो बुझाइ हो। हाम्रो बुझाइ नै सत्य हो भनेर हामी ठोकुवा गरेर छाती ठोकेर भन्ने पक्षमा छैनौँ। मैले बोलेका कुराहरूमा कमी कमजोरी छ भने सच्याउने मौका दिनुहोस्।
सर हजुरलाई म एउटा कुरा सोध्छु है, हजुरलाई म त्यो भनेको एकछिनको छ,
जस्तो अहिले
ठिक छ।
किशोर श्रेष्ठ भन्ने छ उहाँको दुश्मन रहेछ 2-4 वर्षपछि कसलेबाट, अनि त्यो भिडियो किशोर श्रेष्ठका कसरी पुग्यो भन्ने हामी जान्न चाहन्छौँ।
अब हेर्नुहोस्, मैले कहिल्यै पनि आफूले नबुझेको, अध्ययन नगरेको कुरामा लाल बुजक्कट पल्टिएर, एकदम डेढक्कली पल्टिएर, एकदम देवाधिदेव महादेव जस्तो भएर अनि दुनियाँ विश्व ब्रह्माण्डको व्याख्यान छाट्न मैले जानेको छैन। यो घटनाको विषयमा मैले त्यति बुझ्न पाएको छैन, बुझेर म तपाईँलाई जवाब दिउँला। यतिसम्म थाहा छ कि किशोर श्रेष्ठजी जनआस्थाको सम्पादक हुनुहुन्छ, एकजना नामी पत्रकार हुनुहुन्छ, मलाई यति मात्रै थाहा छ।
अहिले नेकपा चितवनले चाहिँ आफ्ना कार्यकर्तालाई चाहिँ योमा नजान भनेको छ, तर तपाईँ चाहिँ आइराख्नु भएको छ, यसलाई निर्भीक रूपमा लिने अथवा के रूपमा लिने?
म आन्दोलनमा गएको अर्थमा नबुझियोस्, म प्रेससँग कुरा गरिरहेको छु। के तपाईँ प्रेसको व्यक्तित्व होइन? हो भने एकचोटि ताली बजाइदिनुहोस्। यो प्रेस हो, प्रेससँग बोल्ने स्वतन्त्रता। म अहिले चितवन पारिवारिक काममा आएको हो, मैले आफ्नो आवाज लोकतन्त्रमा गुन्जाउन पाउँछु। मैले कुनै आन्दोलनमा पार्टिसिपेसन गरेको छैन, भाग लिएको छैन र म पार्टीको एउटा अनुशासित कार्यकर्ता भएको हुनाले जब त्यो ढङ्गको विज्ञप्ति आएको छ म मनसा वाचा कर्मणा त्यसलाई पालना गर्छु। यहाँहरूले मलाई जति रिक्वेस्ट गरे पनि, अनुरोध गरे पनि कृपया माफ गर्नुहोला। प्रेससँग आफ्नो कुरा राख्छु, जतिखेर पनि आउनुहोस्। आज सायद म 3-4 बजेसम्म यतै वरिपरि हुन्छु र म यस्तो खालको मेरो आफ्नो जब पार्टीको एउटा इमान्दार देशभक्त नेता कार्यकर्ता भइसकेपछि मैले अनुशासन पालना गर्नुपर्छ। म आन्दोलनमा आएको होइन, भ्रम नपालौँ। म चितवन घुम्न आएको बेला चिया खाँदै थिएँ, मौकामा फेला पार्नुभयो, तिता मिठा बातचित भयो, मनसँग मन गाँसियो, मुटुसँग मुटु गाँसियो, तपाईँहरूको पनि कुरा सुनियो, मेरो पनि कुरा सुनाएँ। मैले प्रेससँग चौथो अङ्गको सम्मान गर्दै के तपाईँहरूले प्रश्न राखिसकेपछि, क्यामेरा तेर्साइसकेपछि, मुख लुकाएर मुन्टो बटारेर पिठ्यौँ फर्काएर के मैले हिँड्न मिल्छ तपाईँहरू भन्नुहोस्। यदि मिल्दैन भने म तपाईँहरूसँग कुरा गर्छु र आफ्नो कुरा म कुनै मङ्गल ग्रहबाट आएको एलियन होइन, स्पष्ट रूपमा लोकतान्त्रिक हक अधिकार प्रयोग गर्दै यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध भएको षड्यन्त्रको भण्डाफोर गर्न यहाँ आएको हुँ र रविजीलाई इन्साफ चाहिन्छ। दोषी हो भने हर कसैलाई कारवाही हुनुपर्छ।
निर्दोष हो भने क्लिन चिट दिनुपर्छ भन्न के मैले पाउँदिनँ?
ठिकै छ, ठिकै छ।
जरुर पाउँछु।
ठिकै छ पुण्यजी, हामीलाई समय पनि दिनुभयो, तपाईँको विचार राखिदिनु भयो, त्यसको लागि तपाईँलाई चितवन पनि आउनु भएको छ, अब आफ्नो भरासी काम पनि छ भन्नुभएको छ, सम्पन्न गर्नुहोस्। तपाईँको केही विचार हामीलाई सन्तुष्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सायद अब असिन पसिन तपाईँ म मात्रै होइन, तपाईँहरू पनि हुनुभएको छ। यहाँको टेम्परेचर अहिले कति होला? जे होस् 40 डिग्री सेन्टिग्रेडको घाममा पनि साथीहरू बसिदिनु भयो, मेरो विचार धैर्यतापूर्वक सुनिदिनु भयो, क्यामेरामा कैद गर्नुभयो, यसलाई जस्ताको तस्तै राखिदिनु होला। उटपट्याङ शीर्षक नराख्ने त तपाईँहरूको उहिलेदेखिको चलन छ। सभ्य भव्य शिष्ट मर्यादित ढङ्गले भ्युजको लागि लोभिएर मात्रै उटपट्याङ शीर्षक चितवनले कहिले पनि राखेन। काठमाडौँका मेरा साथीले त झनै राख्नु भएन। म यही अपेक्षा गर्न चाहन्छु। हस्त नमस्कार। पुण्य गौतम चितवनमा जुलुसमा संलग्न हुन आएको होइन, आफ्नो आउँदा आउँदै मिडियाको साथीहरूको बिचमा इन्टरेक्सन गरेको हो। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिखेर लगभग 1100 जनाले हामीलाई लाइभ हेरिराख्नु भएको रहेछ। नेपालीको आवाज अनलाइन मार्फत हामी लाइभमा छौँ र यतिखेर चितवन यहाँ जोगिएर हिँड्नुपर्ने अवस्था छ। चितवन जिल्ला अदालत अगाडिपट्टि हामी रहिराखेका छौँ। तपाईँलाई हामी यही दृश्य देखाउन चाहन्छौँ। नेकपाका नेता पुण्य गौतमको आवाजलाई तपाईँले सुन्नुभयो र उहाँले भनिसक्नु भएको छ। अहिले हुन त नेकपा चितवनले आफ्ना नेता कार्यकर्तालाई यसमा यो सहभागी नहुन आग्रह गरिरहेको थियो। मैले यो प्रश्न पनि गरेको थिएँ र उहाँले म व्यक्तिगत कारणले आइराख्दाखेरि मिडियाकर्मीले बोलाइसकेपछि बोलेको हुँ भनेर चाहिँ जानकारी पनि दिँदै हुनुहुन्थ्यो। म यही दृश्यहरू नै हाम्रो सहकर्मी साथी ध्रुवराज लामिछाने हामीसँगै हुनुहुन्छ। हामी विशेष गरी नेपालीको आवाज अनलाइनको टिम अन्तर्गत काम गरिरहेका छौँ र एमएस मिडिया मार्फत पनि हामी तपाईँसँग रहनेछौँ। हामीसँग धेरै युट्युब च्यानलहरू पनि छन्, बिप्स मिडिया, जनता मिडिया, पावर मिडिया लगायतका साथीहरू हामी एकजुट भएर काम गरिरहेका छौँ। र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामीलाई प्रत्यक्ष रूपमा पल पलको अपडेट लिनको लागि यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला हाम्रो पेजलाई, जसले गर्दा पल पलको अपडेट हामी दिन सकौँ। र यतिखेर चाहिँ यहाँको माहौल निकै तातिरहेको तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई त्यही दृश्यहरू देखाउँछु।
मैले यहाँ पुरै पुगिसकेँ, तपाईँको यहाँ पुगिसकेँ।
यहाँ धेरै मिडियाकर्मीहरू साथी हुनुहुन्छ, मनोज पन्तजी हुनुहुन्छ। यतिखेर हामीलाई लगभग 800 भन्दा बढी लाइभ हेरिराख्नु छ। अलिकति एन्टी लाइट परिरहेको छ मनोजजी, हामी कतातिर फर्क्यौँ होला? यतातिर बेटर होला है। केही देखिरहेको छ, ठिक छ। यहाँ जस्तो मनोजजी, तपाईँ पनि मिडियाकर्मीको हिसाबले चाहिँ अहिले लागिराख्नु भएको छ। यो आज अदालतमा पनि रविजीलाई पेस गरिँदैछ, गरिसकिएको छ। अब फोरेन्सिक बहस चलिरहेको छ, युवराज कणेल त्यस्तै गरी अस्मिता कार्कीको विषय पनि छन्, यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई कसरी लिने भन्दाखेरि हिजो मैले गोपीलाल देवकोटासँग एउटा इन्टरभ्यू गरेको थिएँ र त्यति बेला चाहिँ कानुन उहाँ अस्मिता कार्कीको तर्फबाट उहाँले चाहिँ बहस गर्दै हुनुहुन्छ र मलाई लाग्छ अब यो म्याथ थप हुन्छ भन्ने कुरा हिजो अस्तिदेखि नै आकलन भइरहेको कारणले गर्दाखेरि चाहिँ अब यो अनुसन्धानको प्रक्रियाहरू अझै बाँकी नै छ।
हजुर, उहाँ कानुनविद हुनुहुन्थ्यो, मैले हेरेको थिएँ।
अब शालिग्रामको श्रीमतीले किटानी जारी दिएपछि फेरि अलिकति घटनाले अर्कै मोड लिइरहेको छ। फेरि कहीँ कतैतिर चाहिँ यो पुड्काको बेलामा चाहिँ फेरि यो चाहिँ हत्या नै गरिएको भन्ने खालको आशंका कुराहरू आएको कुराहरू पनि आयो। त्यो कारणले गर्दाखेरि अब यो हामीले भन्ने कुरा छ नि अनुसन्धान गर्न दिनुपर्छ। अनुसन्धान गरेपछि न्यायालयले जे निर्णय गर्छ त्यो निर्णय हामी सबैले स्वीकार्नुपर्छ भन्ने लाग्छ।
जस्तो मिडियाकर्मीले अहिले के भूमिका खेल्नु पर्ला मनोजजी, त्यो भनिदिनु पऱ्यो तपाईँले।
धन्यवाद। मिडियाले त अब यो निष्पक्ष छानबिनको लागि चाहिँ कलम चलाउनु पर्यो, त्यही नै हो।
हस्, धन्यवाद तपाईँलाई। मनोज पन्तजी हुनुहुन्थ्यो, उहाँसँग हामीले लाइभमा कुराकानी गऱ्यौँ र यतिखेर तपाईँलाई जिल्ला अदालत अगाडिबाट हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी केही बेर रहनेछौँ र केही बेरमा रवि लामिछानेलाई फोरेन्सिक बहस सकिसकेपछि म्याद थप हुने हो अथवा के हुने हो त्यसको बारेमा पनि हामी अवश्य पनि अपडेट गराउने नै छौँ। म तपाईँलाई देखाइरहेको छु र म अनुरोध गर्न चाहन्छु धेरैभन्दा धेरै सेयर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीलाई तपाईँलाई पनि आजको माहौल के छ थाहा होस्। धेरै मिडियाकर्मी साथीहरू पनि आउनुहुन्छ।
के छ अपडेट?
पल पलको अपडेट छ सर। रमेश लोहनीजी हुनुहुन्छ, एकजना टाढीबाट आउनु भएको छ। रमेशजी, के छ, किन आउनु भएको तपाईँ अलिकति भनिदिनुहोस् न।
म रवि लामिछानेको समर्थनको रूपमा उहाँलाई निष्पक्ष छानबिन होस्, दोषीमाथि कारबाही होस् भन्ने किसिमबाट चाहिँ यहाँ उपस्थित भइरहेको
जस्तो यो घटना हेरिराख्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, यो जुन किसिमबाट आइरहेछ यो यसमा चाहिँ तपाईँको निष्कर्ष के छ, तपाईँको व्यक्तिगत?
यो रवि लामिछानेलाई चाहिँ नियोजित किसिमबाट फसाउने कुराहरू भइरहेछ।
यो प्रशासन, पुलिस प्रशासन र राज्य संयन्त्र दुवैको मिलेमतो देखिन्छ। रवि लामिछाने निर्दोष छन्, यो सारा जनताले जानेको कुरो हो। रवि लामिछानेलाई निस्वार्थ एकदम सकुशल उहाँलाई चाहिँ रिहा गर्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ म यहाँ उपस्थित भएको छु र उहाँको हरेक दिन आइरहेको छु र हरेक टाइममा हरेक उसमा अपडेटमा म चाहिँ सामेल भएको अवस्था हो।
हजुर, तपाईँ हरेक दिन जसो आइराख्नु भएको? हस्, धन्यवाद रमेशजी। एकजना रमेश लोहनीजी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
धन्यवाद।
हामी अपडेटकै क्रममा रहिराखेका छौँ। यतिखेर चितवन जिल्ला अदालत तपाईँले देख्न सक्नुहुन्छ र यो निषेधित क्षेत्र भनेर चाहिँ प्रशासनले भनिरहँदाखेरि पनि यहाँ भिडभाड चाहिँ शान्तिपूर्ण किसिमको भिडभाड भन्नु यसलाई। म एकैछिन त्यहाँ नारा लागिरहेको अवस्था पनि देखिरहेको छु। धेरैजनालाई चाहिँ मैले देखिरहेको छु। हाम्रो गरिमा मोटर्सबाट आउनु भएको छ। के छ, किन आउनु भएको तपाईँ अलिकति भनिदिनुहोस् न।
म यो के छ, रवि लामिछानेलाई के गर्दैछ आज म्यादबाट छुटकारा पाउने हो कि फेरि म्याद थप्ने हो कि के हो भनेर यसो
हेर्न आउनु के लाग्छ तपाईँलाई यो घटनामा चाहिँ के रवि चाहिँ लामिछाने दोषी होला, निर्दोष जस्तो लाग्छ तपाईँलाई?
निर्दोष हो, निर्दोष, 100मा 100 निर्दोष।
भनेपछि तपाईँ रविको समर्थकको रूपमा हामीले लिन सक्छौँ?
समर्थक होइन, देख्दा पनि थाहा हुन्छ को निर्दोष हो को दोषी हो भन्ने देखेको आधार।
ए भनेपछि देखेको आधारमा तपाईँले भन्नु। हस्, धन्यवाद तपाईँलाई।
ओके,
एकजना जो यस ठाउँमा आउनु भएको छ गरिमा ड्राइभिङमा चाहिँ उहाँ त्यहाँका प्रमुख हुनुहुन्छ।
अनि के छ भित्र हो र?
म यहाँ देखाउन चाहन्छु तपाईँलाई। तपाईँले भिडहरू देख्न सक्नुहुन्छ, एउटा शान्तिपूर्ण भिड भनौँ यसलाई। आज पहिलो दिनको जस्तो नारा लागिरहेको छैन अदालत अगाडि। सबैजना के हुन्छ भनेर चाहिँ जिज्ञासाका साथमा बसिराख्नु भएको छ र हामीले यही कुरा नै तपाईँलाई देखाइरहेका छौँ। र सबैको जुन किसिमको सोच छ, सबैले आफ्नो विश्लेषण गरिराख्नु भएको छ।
कि 50,000 भयो कि 5 वर्ष जेल रहेछ होइन। अब त्यो गरेपछि भोलि तपाईँको कदाचित सरकार, यो सरकार अझै 3 वर्ष काल।
जुम गरी गरी हान्नुपर्छ फेरि।
अहिले आउँदैछ डर गइरहेको होइन अनलाइनमा एकदम भ्युवर्सहरू कति पुगेको छ है।
महेश सर होटलवालासँग सोधपुछ गरी इन्टरभ्यू लिएर देखाउनु पर्यो पत्रकारहरूले भन्ने चाहिँ समीक्षा अधिकारीजीले लेख्नु भएको रहेछ। हामी त्यो पनि अवश्य पनि गर्नेछौँ र म अनुरोध गर्न चाहन्छु तपाईँ कुन कुन ठाउँबाट कुन कुन देशबाट हामीले हेरिराख्नु भएको छ कृपया अपडेट गरिदिनु होला। हामी तपाईँका धारणाहरू पनि यहाँनिर प्रस्तुत गर्नेछौँ। र चितवन भरतपुर जिल्ला अदालत अगाडि तपाईँलाई पनि आज चाहिँ के हुने हो भन्ने छ पक्कै पनि। र यही अनुरूप नै चितवन जिल्ला अदालतमा रवि लामिछाने त्यस्तै गरी युवराज कँडेल, अस्मिता कार्कीलाई चाहिँ पेस गरिएको छ र अब यसको के निचोड निक्लिने हो केही बेरमा नै थाहा हुनेछ। क्यानाडाबाट हेर्दै हुनुहुन्छ लक्ष्मण खड्काजीले, अस्ट्रेलियाबाट विवेक कणेलले हेर्दै हुनुहुन्छ, दुबईबाट प्रहलाद पन्तले हेर्दै हुनुहुन्छ, माया खड्का छिटो गरी रिहा गर्नको लागि अनुरोध गर्नुभएको छ, प्रकाश राई च्याम्लिङ हुनुहुन्छ मलेसियाबाट हेर्दै हुनुहुन्छ, जापानबाट विनोद कडेल हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ, विनिता पाठक युएईबाट हेरिराख्नु भएको छ, बाहिर 24 कोटीको देखाउनुहोस् न दाई भन्नुभएको छ, 24 कोटीको देखाउनुहोस् भन्नुभएको छ। 24 कोटीमा चाहिँ के छ भन्दाखेरि त्यहाँ कोर्ट सभाहरू भइराखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले केही बेरमा चाहिँ अब रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई यहीँबाट फेरि चाहिँ अब के हुने हो त्यो निष्कर्ष चाहिँ थाहा पाउने पर्ने भएको कारणले गर्दाखेरि मैले अदालत अगाडिबाट नै यो लाइभ दिइरहेको छु। कति समयमा डिसिजन हुन्छ भन्नुभएको छ। अब त्यो भने त्यहाँ कुन चाहिँ बहस हुनेछ, पक्ष विपक्ष वादी प्रतिवादीका बिचमा अधिवक्ताहरूबाट बहस भइसकेपछि सम्माननीय न्यायाधीशबाट चाहिँ निर्णय आउनेछ। किशोर शर्मा चितवनबाट हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ टाढासम्म। र आज यो निषेधित क्षेत्र भए पनि शान्तिपूर्ण प्रदर्शन भइराखेको कारणले गर्दाखेरि चाहिँ यहाँ प्रहरीले कुनै किसिमको हस्तक्षेप गरिराखेको छैन र सबैजना शान्तिपूर्ण आन्दोलनको पक्षमा छन्। कोरियाबाट क्षितिज पारेको परदेशी हुनुहुन्छ, जापानबाट मोतीलाल सापकोटा हुनुहुन्छ, हेटौडाबाट हेरिराख्नु भएको छ मिलन गुरुङ हुनुहुन्छ, ललितपुरबाट शालिग्राम चौधरी हुनुहुन्छ, त्यसै गरी जापानबाट हामीलाई मनोहरी प्याकुरेलजीले हेरिराख्नु भएको छ, युएईबाट परवीन रावतजीले, दुबईबाट जेम्स शेरचनजीले, त्यसै गरी इन्डियाबाट हर्क बहादुर शाहीजीले हेर्दै हुनुहुन्छ र हामीलाई धेरै देश विदेशबाट कालीकोटबाट अमर धामीजीले हेरिराख्नु भएको छ। प्लिज अपडेट गर्दै गर्नु होला सर भन्नुभएको छ। प्लिज हामी अफकोर्स अपडेट गर्ने नै छौँ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु पल पलको अपडेटका लागि तपाईँले हाम्रो यो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला र सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यसै गरी हामीले हरेक दिन बेलुकी 7 बजेपछि दिनभरिको जानकारी लिएर उपस्थित चाहिँ लाइभ आउने गर्छौँ। यही पेजबाट पनि एमएस मिडियाको युट्युब च्यानलबाट पनि तपाईँलाई जानकारी दिइरहेका हुन्छौँ। सिन्धुपाल्चोकदेखि हुनुहुन्छ दीपक श्रेष्ठ, पोखरादेखि दुर्गा गुरुङ हुनुहुन्छ, त्यस्तै गरी बैतडीबाट देव महङ्गोला हुनुहुन्छ, धेरै ठाउँबाट हेरिराख्नु भएको छ। बर्दियाबाट आरसी चौधरी हुनुहुन्छ, इजरायलबाट हुनुहुन्छ निर्मला पाठक, त्यसै गरी युएईबाट हरिप्रसाद पौडेल हुनुहुन्छ, सन्देश रिजाल हुनुहुन्छ, पोल्यान्डबाट हुनुहुन्छ, त्यसै गरी विराटनगरबाट गीता पौडेल हुनुहुन्छ, मैले पनि हेरेको छु भन्नुभएको छ नवराज पौडेलजीले। त्यसै गरी दमकबाट हुनुहुन्छ, म लाइभ अपडेट दिन लागिरहेको छु। विनोद काठमाडौँबाट हुनुहुन्छ, फिनल्यान्डबाट सङ्गीता भण्डारी हुनुहुन्छ, युकेबाट मान बहादुर राई हुनुहुन्छ। यसरी देश विदेशबाट हामीले हेरिराख्नु भएको छ। दादा होटेलतिरको माहौल कस्तो छ भन्नुभएको छ। होटेलको माहौल अहिले केही पनि छैन, त्यो जानकारी गराउँ किन यो असल अनुसन्धानको विषय छ, त्यो भएको कारणले गर्दा। प्रकाश सफागाईजीले महेशजी न्युज क्विक है भन्नुभएको छ। हामी सकेसम्म प्रयास गर्नेछौँ तपाईँलाई छिटोभन्दा छिटो अपडेट गराउनुको लागि। धेरै ठाउँबाट हुनुहुन्छ, मैले यहाँ छुट्याएको पनि हुनसक्छ। अहिले कस्तो हुँदैछ भन्नुहुन्छ, फ्याक्ट न्युज प्रेजेन्ट गर्नु होला भन्नुभएको छ। हामी कसैको पक्ष विपक्षमा न्युज दिँदैनौँ, यो कुरामा ढुक्क हुनु होला। हामी रवि समर्थक पनि होइनौँ, विरोधी पनि होइन, हामीले जे देख्छौँ त्यही नै भन्छौँ र यो पत्रकारिताको धर्म पनि हो जस्तो लाग्छ। र हामीलाई तपाईँले हाम्रो न्युज अनलाइन www.nepalikowaz.com पनि हेर्न सक्नुहुन्छ। म माला भन्नुभएको छ। रवि दाई आज बाहिर आउने कतिको सम्भावना छ भन्नुभएको छ। त्यो भने हामीले अहिले भन्न सक्दैनौँ, केही म्याद थप हुन सक्ने बढी सम्भावना छ भनेर चाहिँ सुनेका छौँ। अब चाह हुनसक्छ, त्यो हामीले सुनेको गलत पनि हो, सबै सुनेका कुराहरू हुन्। निष्कर्ष केही बिचमा आउनेछ। अलवेज अपडेट गर्नु, हामी अपडेट अवश्य पनि गर्नेछौँ हाम्रो अनलाइन मार्फत, हाम्रो फेसबुक पेज मार्फत र हाम्रो युट्युब च्यानल मार्फत। त्यस्तै गरी रौनक रक हुनुहुन्छ, रविजी जिन्दाबाद भनेर लेख्नु भएको छ। लाइभ इन्टरभ्यू देखाउनु होला भन्नुभएको छ। त्यो अब यदि सम्भव भयो भने हामी पक्कै पनि हामीले त्यो कुरालाई पनि अवश्य पनि जोड्ने नै छौँ। किर्तिपुरदेखि रविन पोखरेल हुनुहुन्छ। म यहीँ जिल्ला अदालत जुन मालपोत कार्यालयबाट 100 मिटरभित्र छ भने 24 कोटीबाट करिब करिब 1 किलोमिटरभित्र छ। हामी यहीँ रहेका छौँ। इन्डियाबाट जगत शाही हुनुहुन्छ, इन्डियाबाट नेटको साथी म हुनुहुन्छ। कति टाइम लाग्छ न्युज आउट हुन भन्नुभएको छ विनिता पाठकजीले। टाइम लाग्छ केही बेर, र टाइम आइसकेपछि के हुनेछ, टाइम थपिने हो या के हुने हो त्यो विषयमा हामी भन्नेछौँ। अस्ट्रेलियाबाट योगेश बन्जाडेजी हुनुहुन्छ। अदालतमा पत्रकार जान पाउने छैन कि के हो भनेर लेख्नु भएको छ। हो, कसैलाई पनि जान दिएको छैन। यो विषयमा चाहिँ यो जानकारी रहोस्। लाइभ अपडेट गरिरहनु होला भन्नुभएको छ। प्लिज हामीसँग जोडिराख्नुहोस्, हामीलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यसले गर्दा हामी पल पलको अपडेट तपाईँलाई देखाउनेछौँ। म्याद नथपियोस् भन्नुभएको छ, सबैको चाहना त्यही नै छ रविप्रति। काठमाडौँबाट विनय सुवेदी हुनुहुन्छ, कुवेतबाट खड्क काजी राजेश हुनुहुन्छ र धेरैजनाले यतिखेर हामीलाई लाइभ हेरिराख्नु भएको छ। अदालत बाहिरको न्युज रिपोर्ट गर्दा मिल्दैन दादा भन्नुभएको छ। होटलको ओनरलाई भनेर के के लेख्नु भएको छ, मैले छिटो पढेँ। भरतपुरबाट सुरवीर कुँवर हुनुहुन्छ, झापाबाट पिङ्की कँडेल हुनुहुन्छ। धेरैजनाले अहिले लाइभ हामीलाई हेरिराख्नु भएको छ। सिङ्गापुरबाट हुनुहुन्छ। धेरै देश विदेशबाट यसरी हेरिराख्दाखेरि हामी खुसी पनि छौँ।
आउनै देखेन, आउनै देखेन, जान चाहिँ देखा, आउनै देखेन। होइन, हिँड्नै देखेन क्या दादा।
देख्न सक्छौँ पछाडिपट्टि गाडीहरू हिँडिरहेका छन् र जुन मुख्य गेट छ त्यहाँ चाहिँ प्रहरी तैनात छ। हामी यहाँकै कोही यहाँ उपस्थितले बोली पनि राख्नु भएको छ, उहाँहरूको बोलीलाई पनि हामी सक्ने प्रयास गरिरहेका छौँ। अहिले अदालतमा हुनुहुन्छ, कसले लेख्नु भएको थियो यो? अहिले रविजी त्यस्तै गरी युवराज कँडेल अनि अस्मिता कार्कीलाई चितवन जिल्ला अदालत पेश गरिएको छ।
बोल्नु बोल्नु हाम्रो उसमै आउँछ कि।
अस्ति पहिलो दिन जब चितवन जिल्ला अदालतमा रवि लामिछानेलाई पेश गरिँदै थियो त्यो बेलामा यहाँको माहौल अर्कै थियो, तर आज भने धेरै परिवर्तन देखिएको छ। शान्तिपूर्ण रूपमा मात्र यो रिजल्ट के हुने हो के भनिने हो भनेर चाहिँ प्रतीक्षा गरिरहेको दृश्य हामीले यहाँको माहौल अनुसार चाहिँ बुझिरहेका छौँ। र जानकारी गराउँ, यो अदालत बाहिर चाहिँ हामीले यहाँभित्र 300 बहस भइराखेको छ, अदालत बाहिर हामी छौँ र 24 कोटीमा कोरसभा विभिन्न कार्यक्रमहरू रवि समर्थकहरूले गरिरहेका छन्। जापानबाट हुनुहुँदो रहेछ पिङ्की कँडेलजी, यहाँ के हो जाउँ।
भित्र रहेर जनप्रतिनिधिले नेपाल सरकार बसेर बाहिरी नागरिक समाजबाट बसेर
धेरैजना धेरै ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ। हामी चितवन जिल्ला अदालत बाहिर छौँ र केही बेरमा विशेष गरी के गर्ने हो के हुने हो भन्ने चाहिँ सबैले चाहिँ सोधिरहेको दृश्य हामीले चाहिँ देखिरहेका छौँ र धेरैजनाले हामीलाई कमेन्ट पनि गर्नुभएको छ। काठमाडौँबाट कमला विष्ट अधिकारी हुनुहुँदो रहेछ। त्यस्तै गरी हामीलाई धेरै ठाउँबाट हेरिराख्नु भएको छ। के हुँदैछ के छ न्युज आजको भन्नुभएको छ। आजको न्युज मैले पल पल अपडेट गरिराखेको छु। बिहान 10 बजे 5 दिनको कस्टडीमा रहेका रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई आज चाहिँ प्रहरीले अदालतमा पेश गरेको छ र अब पुनः म्याद थपिने हो या धरौटीमा रिहा हुने हुन् रवि लामिछाने लगायत अरू दुई यो भन्ने चाहिँ केही समयको प्रतीक्षापछि थाहा हुनेछ। रसियाबाट मुक्ति नेउपाने हुँदो रहेछ। धेरै ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा पनि पछाडि पनि दृश्यहरू। आज यहाँ कौतूहलको रूपमा रहनुभएका रवि समर्थकहरू हुनुहुन्छ। के हुने हो भनेर चाहिँ उहाँ बसिराख्नु भएको छ। शान्तिपूर्ण छ आज र विशेष गरी कोण सभा 24 कोटीमा भइराखेको छ र 24 कोटी अपडेट हामीले यहाँपछि देखाउने प्रयास गर्नेछौँ। यदि त्यहाँ कोर्ट सभा सकिएन भने चाहिँ। कञ्चनपुरबाट मुकेश भट्ट हुनुहुँदो रहेछ। म कुवेतबाट भन्नुभएको छ गोविन्द नेउपानेजीले। 10 बजे। 10 बजे। बोल्ने मान्छे नभएर कस्तो भ्याउ भइरहेको। आदरणीय दर्शकबिन, हामी यतिखेर नेपालीको आवाज अनलाइनबाट पल पलको अपडेट दिइराखेका छौँ र रवि लामिछाने त्यसै गरी युवराज कँडेल अनि अस्मिता कार्कीलाई बिहान 10 बजे चितवन जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालतमा पेश गरेको छ।
सुरेन सर।
यसै विषयमा हामी पल पलको अपडेटको साथमा यतिखेर यस जुन रवि लामिछानेलाई पक्राउ गरी चितवन ल्याइसकेपछि यो खबरसँग पल पल अपडेट रहिराख्नु भएको अर्जुन भूषालजी हुनुहुन्छ। अर्जुनजी, आज लगभग पाँचौँ दिन भनौँ यो कार्यक्रम भइराखेको चाहिँ, र आज के हुने विश्वास लिनुभएको छ तपाईँले चाहिँ?
हजुर, विशेष गरी यो मेरो मात्रै विचारभन्दा पनि समस्त देशवासीको विचार के होला कसो होला जिज्ञासा निकै नै छ। अहिले चर्चाको विषय नै यही छ। आज देश विदेशमा रहेका नागरिकका मनमा यही के होला कसो होला छ। आशा गरौँ राम्रो समाचार आज सुन्न पाइनेछ, न्यायको समाचार सुन्न पाइनेछ, सत्य तथ्य छिटै आउनेछ भन्ने आशाका साथ हामी प्रतीक्षा गरिरहेका छौँ। यतिखेर जिल्ला अदालत अगाडि, चितवन जिल्ला अदालत अगाडि कैयौँ नागरिकहरू के होला कसो होला भनेर आउनु भएको छ। सबैको प्रतीक्षाको फल के छ? दोषी नउम्कियोस्, निर्दोष नफसोस्। त्यो रवि लामिछाने नै दोषी हो भने पनि सजाय पाउनुपर्छ, तर यदि निर्दोष नागरिकलाई फसाइने कुनै प्रपञ्च बुनिएको छ भने यो हामीलाई सही हुन्न भनेर स्वतन्त्र नागरिक पार्टीभन्दा माथि रहेर देशको झन्डा सम्झेर देशलाई सम्झेर आउनु भएको छ। आशा छ बेलुकासम्म प्रतीक्षा गरौँ, म्याद थपिन्छ या तारिकमा रिहा गर्छ या अरू प्रक्रिया केही गर्छ, त्यो भने अब प्रतीक्षाको विषय नै रह्यो। अहिले नै यो होला र के होला मैले भन्न सक्दिनँ।
जस्तो यो विशेष गरी यो ठाउँलाई चाहिँ निषेधित क्षेत्र पनि घोषणा गरेको थियो, तैपनि आज शान्तिपूर्ण रूपमा चाहिँ रवि समर्थन गर्नेहरू के हुने हो भनेर चाहिँ बसिराख्नु भएको छ। यो मामला कसरी लिन्छ?
विशेष गरी यो माहौलमा हामी केन्द्रित भएर राखेका छौँ। म रवि समर्थक र अन्धभक्त पनि होइन र विरोधी पनि होइन। म सत्कर्मलाई समर्थन गर्ने, एउटा दलभन्दा माथि रहेर सामाजिक अभियान चलाएको एउटा सामाजिक अभियन्ता हुँ। म दलभन्दा माथि रहेर गर्छु। जुन यो अभियानमा निरन्तर रूपमा लागेका छौँ, यो अभियानमा लाग्दै गर्दा पनि धेरैका विभिन्न कुराहरू आए, किन लागेको किन लाग्नुपर्ने भनेर धेरैले भन्नुभयो। तर स्वतन्त्र नागरिक एउटा सत्य तथ्यका लागि अहिले बोल्ने नबोल्ने भने कहिले बोल्ने, त्यसको हामी बोल्न हिँडेका छौँ। यो मुभमेन्टमा, यो अभियानमा सँगै छौँ। यो अभियान भनेको रवि समर्थक भन्दा पनि न्यायको अभियान हो। शालिग्राम पुडासैनीले न्याय पाउनुपर्छ भन्ने अभियान हो, जुन अभियान आज निकै नै सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले चलेको छ। निषेधाज्ञा गरिएको क्षेत्रमा पनि समर्थकहरू आउनु भएको छ, तर यहाँ कुनै पनि त्यस्तो नराम्रो गतिविधि छैन। 24 कोटीमा पनि कार्यक्रम चलिरहेको छ, त्यहाँ आफ्ना विचारहरू राख्नु भएको छ, साङ्गीतिक माहौल मार्फत आफ्ना गीतहरू प्रस्तुत गर्नुभएको छ। त्यसले पनि के परिणत गर्छ कि यो अभियान शान्तिपूर्ण अभियान रहेछ। यो अभियानमा हिजो अस्ति केही घुसपेट भएको हो, त्यो घुसपेटले गर्दा केही निर्दोष नागरिकहरू कुटाइ खानुभयो, प्रहरीका लाठीचार्ज भए, कैयौँ नागरिकलाई अहिले पनि घाइते भएर अस्पतालमा हुनुहुन्छ। तर त्यो दिनको पीडाले आज राम्रो छ, त्यो दिन केही घुसपेट भएको थियो। अबका अभियान त्यस्तो हुँदैन। आशा छ यसरी दिनदिनै नागरिक यो चोकमा आउनु नपरोस्, त्यसका लागि न्यायालय, यहाँको प्रहरी प्रशासनले छिटोभन्दा छिटो अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याइदियोस् र निर्दोष नागरिकहरू नफसुन्, दोषी नउम्कियोस् भन्ने जुन अभियान छ, यो अभियान आजको दिनसम्म आउँदाखेरि जुन आजको दिन छ विशेष गरी निकै नै सौहार्दपूर्ण, शान्तिपूर्ण छ। अहिले पनि करिब 4-5 हजारभन्दा बढी जनमानस 24 कोटी र यहाँ केन्द्रित हुनुहुन्छ।
हजुर, जस्तो रवि लामिछाने न कुनै पार्टीमा आबद्ध थिए, न नेता थिए, न कार्यकर्ता थिए, तर पनि यति धेरै माहौल किन बन्यो होला, तपाईँलाई के लाग्छ?
यो के रहेछ भने राजनीतिक दलप्रतिको वितृष्णा। आज कैयौँ राजनीतिक दललाई नेतालाई विश्वास गरेर यही नेता यही जनताले जिताएको हो लाग्छ। यहाँ आउने जनताले नै भोट हालेर जिताएका नेताप्रतिको वितृष्णाले गर्दा एउटा सञ्चारकर्मीप्रति बढ्दो विश्वास हो। आज एउटा रवि लामिछाने एउटा पत्रकार, वास्तवमा उसले गर्न सक्ने त केही नै होइन, तर एउटा पत्रकार हो, तर पत्रकारका जगतबाट गरिब जनताको पक्षमा बोलिदियो, एउटा विदेशमा बेचिएका चेलीका पक्षमा बोलिदियो, आज एउटा बलात्कारित नारीका पक्षमा बोलिदियो र समाजका हरेक गरिब दुखीको एउटा पक्षमा आवाज उठाइदिएका कारणले आज त्यो माहौलको एउटा मुभमेन्टलाई क्याच गर्न रवि लामिछाने सफल भए। लाग्छ असम्भव भन्ने कुरा रहन्छ, सत्कर्म गर्ने हो, राम्रो काम गर्ने हो भने त्यो नेतै हुनुपर्छ भन्ने छैन। त्यसका लागि पत्रकार एउटा नर्मल नागरिकले पनि राम्रो काम गर्यो भने हुँदो रहेछ। त्यो प्रमाणित रवि लामिछानेले गरेका छन्। लाग्छ यो जनमानस 62-63को जनआन्दोलनलाई झल्को दिने खालको थियो र अहिले पनि देख्छौँ कुनै पनि दलले आमसभा गरोस् भने यति नागरिक देखिएको थिएन, तर एउटा रविका समर्थकलाई सत्कर्मको लागि, मैले रवि समर्थक मात्रै भन्न, यहाँ न्यायका लागि, शान्तिका लागि, सत्य तथ्य के आउँछका लागि भनेर आएका नागरिकको यो मुभमेन्ट हेर्दा लाग्छ राजनीतिक दलको वितृष्णा। जो राजनीतिक दलले विभिन्न नेताका विभिन्न कुराहरू, कहिले भ्रष्टाचारका घटनाहरू, कहिले विभिन्न आपराधिक घटनाहरूमा जुन नेताहरू आफूले विश्वास गरेका नेताहरू मुछेकै कारण आज पत्रकार एउटा टेलिभिजन चलाउने एउटा पत्रकारप्रति यो मुभमेन्ट आकर्षित भएको।
हस्, धन्यवाद अर्जुनजी।
हस्, धन्यवाद दाइ।
अर्जुन भूषाल हुनुहुन्थ्यो, सामाजिक अभियन्ता हुनुहुन्छ र यो रवि लामिछाने पक्राउ परिसकेपछि एउटा न्यायको लागि भनेर चाहिँ उहाँ लागिराख्नु भएको छ। म एकैछिन यहीँको माहौल देखाउनतर्फ लाग्दैछु। प्रहरीले बिचमा न्युज 24 टेलिभिजनले अहिले कार्यक्रम सञ्चालन गरिरहेको छ र कृपया बिचबाट ब्लक नगरी नबस्दिनको लागि आग्रह गर्दै साइडमा बस्दिनको लागि अनुरोध गरिरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मैले देखाइराखेको छु। दरबाजी धेरैको चासो छ आज रवि लामिछाने जब पक्राउ परे, उनीसँगै युवराज कँडेल, अस्मिता कार्की पक्राउ गरी चितवन प्रहरीले चितवन ल्याइसकेपछिको माहौल हरेक दिन जसो चितवन यसै त गर्मी छ, त्यसमाथि झन् तातिरहेको अवस्था छ। करिब 40 डिग्री फेरेनहाइट जुन तापक्रम होला, यहाँ 40 डिग्री सेल्सियस तापक्रम छ। यो तापक्रमलाई प्रवाह नगरिकन यहाँ यस्तो भिड हामीले देखिरहेका छौँ र धेरैजनाले चाहिँ यतिखेर हामीलाई लाइभ पनि हेरिराख्नु भएको छ। प्रहरीले चाहिँ कृपया बाटो ब्लक नगरिदिन बस्नको लागि, नगरी बसिदिनको लागि आग्रह गरिरहेको छ, छेउमा जानको लागि आग्रह गरिरहेको छ। र हिजो बिहानसम्म चाहिँ केही अलिकति असहज स्थिति सिर्जना भइरहेको थियो भने अहिले भने त्यसपछि चाहिँ हामीले त्यस्तो प्रहरीसँगको असहजता देखिरहेका छैनौँ। किनकि हिजोको कोर्ट सभामा जो जो ले बोले उनीहरूले भनिरहेका थिए, यदि कसैले प्रहरीलाई ढुङ्गा हान्छ भने, यदि कसै कोही प्रहरीसँग जुझ्न जान्छ भने त्यो सच्चा रवि समर्थक हुन सक्दैनन् भन्ने किसिमका कुराहरू थिए। निकै चर्को घाममा पनि त्यो घामलाई प्रवाह नगरिकन चाहिँ देखिरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, हामीसँग पल पलको अपडेटमा रहन सक्नुहुन्छ र म तपाईँलाई अनुरोध गर्छु, लाखौँ लाख दर्शक हामीसँग जुटिराख्नु भएको छ। यो पाँचौँ दिनसम्म आइपुग्दाखेरि, छैटौँ दिनसम्म आइपुग्दाखेरि निकै चर्को घाम छ, ज्यानै चिर्र गर्ने किसिमको घाम छ। म अलिकति टाढाबाट दर्शकलाई, किनकि हामी कसैलाई पनि थाहा छैन कतिखेर प्रहरीले रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्कीलाई बाहिर निकालेर लाने हो अथवा चाहिँ के निष्कर्ष हुने हो, कुन बेला हुने हो, त्यो समय यकिन नभएको कारणले गर्दाखेरि हामी त्यसरी हरेक मोमेन्टमा चाहिँ नजर राख्न, हरेक मोमेन्टलाई क्याच गर्न बाध्य छौँ।
यदि हामीसँग त्यो समय हुन्थ्यो भने हामी त्यही समय तपाईँलाई दिन्थ्यौँ र तपाईँलाई लाइभमा जोडिनुको लागि अनुरोध गर्थ्यौँ, तर त्यो हामीसँग समय थाहा छैन। त्यही कारणले गर्दाखेरि हामीले लाइभ मिस गरिरहेको बेलामा हुनसक्छ त्यही मेसो पर्ला, फेरि प्रत्यक्ष रूपमा तपाईँलाई अपडेट गराउन नसकेला कि भन्ने हामीलाई चिन्ता पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी लगातार रूपमा लाइभ जोडिरहेका छौँ। मेरा सहकर्मी ध्रुवराज लामिछाने यो घाममा पनि प्रवाह नगरिकन भिडियो खिचिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो तपाईँले एमएस मिडियाबाट हेर्न पाउनुहुनेछ। हामी यही पेजबाट बेलुकी 7 बजेपछि पनि दिनभरिको अपडेटहरूलाई चाहिँ प्रस्तुत गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै माहौल छ र म अनुरोध गर्न चाहन्छु तपाईँलाई कि तपाईँले पल पलको अपडेटको लागि हाम्रो पेजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला, जसले गर्दा हामी पल पलको अपडेटमा रहन सकौँ। धेरैजना धेरै ठाउँबाट म तपाईँलाई अनुरोध पनि गरिरहेको छु, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला, जसले गर्दा हामी कुन कुन देशमा वाच भइरहेका छौँ भन्ने कुरा पनि थाहा हुन्छ। र अम्बिका पाण्डेले गुड भनेर चाहिँ लेख्नु भएको छ। लक्ष्मण खड्का डिसिजन हुन अझै टाइम लाग्छ सर भन्नुभएको छ। पक्कै पनि हामीलाई पनि एक समय ठ्याक्कै थाहा छैन कुन समयमा डिसिजन हुने हो। केही बेरमा अब 10 बजे पेस गरिएको हुनसक्छ, अब नतिजा अन्तिम अन्तिम चरणमा पनि पुगेको हुनसक्ला। के गर्मी छ, म तपाईँलाई यही दृश्यहरू देखाइरहेको छु। कोटेश्वरबाट ऋषिराम पौडेल हुनुहुन्छ, जापानबाट विज्ञान कणेल हुनुहुन्छ।
एकछिन गर है।
आदरणीय दर्शकवृन्द, अब केही समय चाहिँ लाग्छ कि भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भइरहेको छ। हामी तत्काल केही अपडेट हुने बित्तिकै हामी रहनेछौँ। अन्त्य ध्रुवजी,
एकदम चाहिँ हामी
तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? हाम्रो सहकर्मी साथी हुनुहुन्छ ध्रुवजीसँग म सोध्छु, ध्रुवराज लामिछाने के भन्नुहुन्छ विषयमा?
मैले के भन्छु त भन्दा मैले चाहिँ अब दोषी नउम्किउन् र निर्दोष मान्छेलाई नफसाइस् भन्न चाहन्छु।
एकदम सही भन्नुभएको, सबैको चाहना पनि त्यही छ। कोही हामी रवि समर्थन भएर आएको होइन, विरोधी पनि भएर आएको होइन, हामी तटस्थ रूपमा चाहिँ आएका हौँ।
होइन, एकदम स्वतन्त्र हामी।
यो जानकारी मैले तपाईँलाई गराइसकेको छु र यो अपडेट सँगसँगै मैले धेरै पत्रकार साथीहरूलाई पनि देखिराखेको छु। म यतिखेर एनटिभी विभिन्न मिडियाकर्मीहरूलाई तपाईँले देख्न सक्नुहुन्छ, न्युज 24। र यतिखेर एकजना मिडियाकर्मी हुनुहुन्छ राजेन्द्र आचार्य हामीसँग, म उहाँलाई जोड्न चाहन्छु। सौराहा अनलाइन अहिले उहाँले पनि पल पलको अपडेट गरिराख्नु भएको छ। करिब 900भन्दा बढीले हामीलाई लाइभ हेरिराख्नु भएको छ। राजेन्द्रजी, के छ, के बुझ्नु भएको छ, आज के हुन सक्ला,
जस्तो आजको सवालमा हेर्दाखेरि जुन हिसाबले चाहिँ यो अलिकति भिडको हिसाबले कुरा गर्ने हो भने अदालत अगाडि र निष्पक्ष जुन छानबिन हुनुपर्छ भन्ने खालको जुन कुरा आइसकेपछि अदालत र यो साइडको अगाडि केही भिडभाड चाहिँ कम भएको देखिन्छ। यद्यपि अन्य ठाउँमा चाहिँ त्यो खालको चाहिँ नारा जुलुस गर्ने क्रम चाहिँ अहिले पनि छ। र यहाँ बिहान 8 बजे चाहिँ रवि लामिछानेलाई सरकारी वकिलको कार्यालयमा ल्याएपछि झन्डै 11:20 सम्मको अवस्थामा चाहिँ त्यहाँनिर उहाँलाई चाहिँ बयान लिएको थियो र बयान सकिए लगतै अब थुनचेक के गर्ने भनेर त्यो विषयमा अहिले भित्र बहस चलिराखेको छ। र यो अवस्था हेर्दाखेरि झन्डै 4 बजेभन्दा अगाडि आउने सम्भावना अलिक कम देखिएको छ।
कति समय लाग्ला, के भन्न सकिन्छ?
त्यस गरी किटानी जाहेर समेत परिसकेपछि अब म्याद थप पनि कति दिन गर्ने, यद्यपि हामीले पाएको स्रोतहरूले दिएको जानकारी अनुसार झन्डै 20 दिनका लागि म्याद थप गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यसले गर्दा पनि लाग्छ सम्भवतः अब
यो जुन हेरिराख्नु भएको छ, तपाईँ पत्रकार पनि हुनुहुन्छ, कानुनविदहरूसँग पनि इन्टरभ्यू लिइराख्नु भएको छ, जानकारी लिइराख्नु भएको छ, पक्ष विपक्ष सम्पूर्णका कुराहरू सुनिराख्नु भएको छ। यो भनिराख्दाखेरि कसको चाहिँ पगडा भारी देखिन्छ, के छ, के भन्नु
जस्तो यस्तो यो हामीले पल्ला भारी भन्दा निष्पक्ष कानुन हो। कानुनको कुरामा हेर्दाखेरि किटानी जाहेर परिसकेपछि अब के होला भन्ने सवालमा यहाँ बहस भइरहेकै विषयलाई चाहिँ हामीले यही हुन्छ भनेर हामीले भन्न सक्दैनौँ होइन। यो विषय चाहिँ कानुनको विषय रहेको हुनाले कानुनको विषयमा चाहिँ हामीले ठ्याक्कै यही हो भन्न सक्ने अवस्था छैन, किन हामीले पनि लगातार रिपोर्टिङ गरिराखेका छौँ। र अब कानुन कर्मीहरूले के गर्नुहुन्छ त्यो उहाँहरूकै भरमा चाहिँ निर्भर रहने देखिन्छ। यद्यपि प्रहरीले चाहिँ 20 दिनका लागि चाहिँ मागेको हामीलाई जानकारी छ। र अब किटानी जाहेरी परेको कारणले गर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने विगतका नजरलाई हेर्दा पनि यहाँनिर चाहिँ म्याद थप हुन्छ भन्ने चाहिँ एउटा आकलन चाहिँ हामी गर्न सक्छौँ। त्यो निश्चय पनि हुन्छ होला जस्तो लाग्छ।
जस्तो तपाईँले यहाँका जो एसपी हुनुहुन्छ चितवनका दानबहादुर मल्लसँग पनि प्रत्यक्ष रूपमा अन्तर्वार्ता पनि लिनुभएको छ, उहाँको भनाइ के छ यो विषयमा चाहिँ?
जस्तो अब यो प्रहरीको भनाइ के छ भने हामी छानबिनकै क्रममा रहेका छौँ, अनुसन्धानकै क्रममा रहेका छौँ र अनुसन्धानको क्रमलाई चाहिँ हामीले क्रमिक रूपमा चाहिँ अब त्यो हेरेका छौँ। त्यो अनुसन्धानले नै खोल्नेछ र त्यो अदालतबाटै चाहिँ आउनेछ भन्ने कुरा नै हामीले प्रतिक्रिया दिनु।
जस्तो रिपोर्ट आयो तर रिपोर्ट किन सार्वजनिक भइरहेको छैन, के छ कि?
जस्तो के अनुसन्धानको पाटोहरू होला, कहिलेकाहीँ के हुन्छ भने हामीले बुझेको अलिकति सेन्सिटिभ जुन हिसाबले यो माहौलहरू तातिराखेको छ, चितवन उर्लिएको छ, आम जनताहरू पनि उर्लिएको अवस्थामा चाहिँ यसले कहीँ कतै प्रभाव पार्ला कि अथवा त्यो निष्पक्ष छानबिनमा केही असर होला कि भनेर चाहिँ सार्वजनिक नगरिएको जस्तो चाहिँ देखिन्छ। यद्यपि अब यो चाहिँ अलिकति कानुनको विषय रहेको हुनाले पनि त्यो विषयवस्तुलाई चाहिँ पछि नै गरिने कुरा चाहिँ छ।
अनि मैले अन्त्यमा सोध्छु भन्दा जस्तो यो निषेधित क्षेत्र घोषणापछि हुन त आज शान्तिपूर्ण नै छ, किन यो निषेधित क्षेत्र घोषणा गरियो होला राजेन्द्रजी?
जस्तो यो अलिकति बढी भिडभाड भएर अब जस्तो अदालत अगाडि हामीले बुझ्न सक्छौँ यो सम्मानित ठाउँ हो, यो अगाडि हल्ला गर्न हुन्न, यसलाई चाहिँ अलिकति प्रभाव पार्दाखेरि त्यहाँनिर चाहिँ नकारात्मक असर जान्छ र अलिकति केही अप्रिय घटना पनि नहोस् भन्नका लागि चाहिँ त्यहाँनिर गरेको हो।
हस्, धन्यवाद राजेन्द्रजी।
धन्यवाद, धन्यवाद।
एकजना राजेन्द्र आचार्य जो सौराहा अनलाइन सञ्चालन गर्नुहुन्छ, नेपाल टेलिभिजनमा पनि कार्यरत हुनुहुन्छ, एकजना पत्रकारसँग कुराकानी गरेर उहाँ पल पलको अपडेटमा रहिराख्नु भएको छ र करिब 1100 जनाले यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्दाखेरि हामीले देखिरहेका छौँ। म भिड देखाउन चाहन्छु। यो हुन त यो यद्यपि निषेधित क्षेत्र नै हो, तैपनि आज शान्तिपूर्ण रूपमा चाहिँ सबैको चाहिँ के हुने हो भन्ने चाहिँ प्रतीक्षा गरिराख्नु भएको तपाईँले देख्न सक्नुहुन्छ। कतिखेर घाम लाग्दै कतिखेर शीतल हुँदै गरिरहेको मौसम छ।
त्यही भएर मैले
चितवन जिल्ला अदालत बाहिरको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। म अनुरोध गर्न चाहन्छु तपाईँलाई हाम्रो पेजलाई यदि लाइक गर्नुभएको छैन भने नेपालीको आवाज अनलाइनलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला र हाम्रो न्युज पोर्टल www.nepalikowaz.com पनि हेरिदिनु होला र हाम्रो आधिकारिक युट्युब च्यानल MS media जुन रहेको छ त्यसलाई पनि सर्च गरेर सब्सक्राइब गरिदिनु होला। हामी हरेक दिन बेलुकी 7 बजेपछि रवि लामिछाने घटनासँग सम्बन्धित रहेर दिनभरिको अपडेटका साथमा फेसबुक अनि युट्युबबाट पनि लाइभ आइरहेका छौँ भने हामीले पल पलको अपडेट तपाईँलाई हाम्रो वेबसाइट www.nepalikowaz.com बाट दिइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी चितवन जिल्ला अदालत अगाडिबाट यो लाइभमा रहिराखेका थियौँ र अब के समय लाग्नेछ, के हुने हो भनेर चाहिँ थाहा पाउनका लागि र के हुने हो त्यसको अपडेटका लागि हामी पल पलको अपडेटका साथमा रहने नै छौँ र हामीसँग जोडिराख्नुहोला। र केही समय लाग्ने जानकारी प्राप्त भएको छ र केही समयको लागि भने म महेश पाण्डे अनि ध्रुवराज लामिछाने हामी केही समयको लागि छुट्दैछौँ। एकछिन 2-4 मिनट अझ थोरै लाइभलाई जोडेर सो त अहिलेको लागि केही क्षणको लागि भनौँ, हामीसँग हाम्रो पेजलाई लाइक फलो गर्न नबिर्सनु होला, किनकि हामी जब लाइभमा आउनेछौँ तत्काल तपाईँलाई अपडेट गर्न सजिलो होस्, थाहा पाउन नोटिफिकेसन आओस् भन्ने मलाई लागिरहेछ। र धेरैजनालाई कौतूहलता पनि छ, धेरैले सर्च गरेर हेरि पनि राख्नु भएको छ के भइरहेको छ अदालत अगाडि, के आउने हो आज, के हुने हो भन्ने किसिमका चाहिँ कुराहरू पनि छन्। हामीले त्यही जानकारी तपाईँलाई दिनको लागि हामी उपस्थित भएका हौँ। ठिक छ, हामी केही बेर देखाउनेछौँ यहाँको दृश्य, त्यस लगत्तै अहिलेको लाइभ भने केही समयको लागि सकिनेछ र पुनः हामी केही बेरमा, केही मिनटमा, केही समयमा फेरि आउने नै छौँ। म यही नै भन्न चाहन्छु र केही लाइभ सकिए लगत्तै फेरि चाहिँ आफै लाइभ समाप्त हुने जानकारी पनि गराउँदै केही बेर प्रतीक्षा गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
अन्त छ नि मोबाइल शीतल नै छ तपाईँले।
फेरि उता गएपछि आउनु दिँदैन चाहिँ हिँडेर जानुपर्छ।
किन हिँडेर आउनु किन नपाइने? यहीँ त नि। लाइभ काटेको।